गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ, बढ्दैछ स्थानीय तहको निर्वाचनको माहौल र सकस पनि बढ्दैछ संविधान संशोधनमा मधेसी मोर्चाको अड्काइ। आज हामी यिनै दुई विषयमा र समसामयिक नेपाली राजनीतिक घटनाक्रमको पछिल्लो यथार्थको सन्दर्भमा केन्द्रित भएर छलफल गर्नेछौँ र केही समय अगाडिदेखि सहमति खोज्नको लागि एउटा सहमतिको लागि कार्यदल गठन भएको थियो र कार्यदलमा नेपाली कङ्ग्रेसका तर्फबाट कृष्ण प्रसाद सिटौला, माओवादी नेकपा माओवादी केन्द्रका तर्फबाट कृष्ण बहादुर महरा, राप्रपाका दीपक बोहरा र त्यसैगरी मधेसी मोर्चाको तर्फबाट सङ्घीय समाजवादी फोरमका सदस्य राजेन्द्र श्रेष्ठ र सद्भावना पार्टीका सदस्य एवं सांसद लक्ष्मणलाल कर्णको कार्यदल बनेको थियो र त्यो कार्यदलले सहमति खोज्ने जिम्मा पाएको थियो। त्यही अनुसार केही हप्तादेखि यो कार्यदलले सहमतिको लागि थुप्रै प्रयास गरेको थियो र हिजो बेलुकासम्म असन्तुष्ट मधेसी मोर्चा र त्यो सरकारबीच राजनैतिक सहमति हुने र सीमाङ्कनको हेरफेरलाई थाँती राखेर अन्य विषयलाई मिलाएर स्थानीय तहको निर्वाचनमा जाने झन्डै झन्डै सहमति भएको थियो। तर पछिल्लो समयमा आएर त्यो सहमति फेरि नहुने सङ्केत देखिएको छ। कार्यदलले पटक पटकको बैठक पछाडि एउटा सहमति बनायो र जसमा सीमाङ्कनलाई तत्कालको लागि थाँती राखेर अन्य विषयमा संविधान संशोधन गर्ने र मधेसी मोर्चा पनि निर्वाचनमा सहभागी हुने सङ्केत देखिएको थियो र मधेसी मोर्चाले सीमाङ्कनको टुङ्गो नलगाएसम्म चुनावमा नजाने बताइरहेका बेलामा शक्तिशाली आयोग बनाएर 3 महिनाभित्र सीमाङ्कनको सम्पूर्ण विषयलाई जुन प्राविधिक विषयहरू छन् त्यसलाई टुङ्ग्याउने सहमति भएको थियो र लगभग त्यसमै सहमति जुटेको थियो। तर सीमाङ्कनका विषयमा मधेसी मोर्चालाई थप आश्वस्त बनाउनका लागि संविधानको धारा 274लाई तत्काल संशोधन गर्ने सहमति पनि भएको थियो र सत्तापक्षका नेताले यसमा सहमति पनि जनाएका थिए र यसका साथै स्थानीय तहका जनप्रतिनिधिहरूलाई राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा मतदान गर्ने अधिकार पनि कटौती गर्ने लगभग सहमतिको प्रयास भएको थियो र जुन संविधान संशोधनको प्रस्ताव समेत अघि बढाउने सहमति कार्यदलले गरेको थियो। र शुक्रबार बालुवाटारमा बसेको बैठकले कृष्ण प्रसाद सिटौला र राजेन्द्र श्रेष्ठले हालसम्मको छलफलबाट जुटेको सहमति पनि जानकारी गराउनु भएको थियो। र शुक्रबारै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अब संविधान पनि संशोधन हुने र त्यसपछि मधेसी मोर्चा पनि निर्वाचनमा सहभागी हुने दावी गर्नुभएको थियो। तर जुन सहमतिको प्रयास अन्तिम समयसम्म आइपुग्न लाग्दाखेरि फेरि केही अप्ठ्याराहरू झेलिएका छन् र सङ्घीय समाजवादी फोरमका संयोजक उपेन्द्र यादवले फेरि थप केही माग राखेपछि सहमति भड्किएको हो र सहमति भङ्ग भएको। सरकारसँग कुनै लिखित सहमति नभए पनि सीमाङ्कनलाई थाँती राखेर अन्य विषयमा चुनावमा जाने मधेसी मोर्चा लगभग तयारीमा थियो र जुन शुक्रबारको बैठकले यस्तै सङ्केत गरेको थियो र त्यो सँगसँगै संविधान संशोधन र मधेसी मोर्चाका दुवै माग र त्यो सँगसँगै स्थानीय तहको निर्वाचनको सङ्ख्या, स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनको सङ्ख्यामा पनि केही समझदारी हुने सङ्केत देखिएको थियो र त्यो सँगसँगै अन्य थुप्रै विषयहरू टुङ्गिने थिए। तर यो सीमाङ्कनको विषय भने शक्तिशाली आयोग बनाएर यसलाई टुङ्ग्याउने सहमति लगभग भइसकेको थियो र अनेकौँ मागहरू राखेर सरकारलाई अप्ठ्यारोमा पार्दै आएको मधेसी मोर्चाका एक नेता उपेन्द्र यादवले फेरि सरकारसँग मोर्चाको कुनै सहमति भएको छैन र सरकारले अल्मलाउने प्रयास गरेको र यसमा केही थप मागहरू राखे र जसमा कार्यदलले सहमति गरिसकेको अवस्थामा फोरमका नेता उपेन्द्र यादवले थप दुईवटा नयाँ मागहरू तेर्साए, जबकि ती मागहरू पुरा गर्दा वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन हुने सम्भावना देखिँदैन। उपेन्द्रले अघि सारेका दुईवटा नयाँ मागमा थियो, मधेसमा धेरै मतदाताहरूको नाम छुटेकाले पुनः मतदाता नामावलीमा समावेश गरिनुपर्ने र त्यो सँगसँगै दोस्रो माग थियो 2 नम्बर प्रदेशमा जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या बढाउनु पर्ने र यी विषयलाई उपेन्द्र यादवले फेरि शर्तमाथि शर्त थपेपछि सहमतिमा झेल भएको र त्यो सँगसँगै यादवले अघि सारेको पहिलो माग पुरा गर्नका लागि दलहरूले निर्वाचन आयोगलाई आग्रह गर्नुपर्ने भएकाले आयोगसँग आग्रह गर्ने सम्मको सहमति भएको थियो र मतदाता नामावली सङ्कलनका लागि केही दिन थप्ने पनि लगभग छलफल भएको थियो। तर त्यो सँगसँगै जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या बढाउनु पर्ने भनेर उपेन्द्र यादवले यसमा अड्डी कसे पछाडि हिजो शुक्रबार बेलुकासम्म भएको सरकार र मधेसी मोर्चा बीचको बैठक सहमतिमा पुग्न पुग्न लागे पनि अकस्मात फेरि भाँडिएको छ र सहमति हुनै लाग्दा दुईवटा माग राखेर उपेन्द्र यादवले किन लिखित सहमति हुन दिएनन्, के उपेन्द्र यादवमा यसमा कुन छलछाम थियो र यसबारे चाहिँ धेरै टिप्पणीहरू भइरहेका छन्। र शुक्रबारको बैठकमा यादव नरम देखिनुको साटोमा एकाएक किन कडा देखिए र त्यो सँगसँगै चुनावमा जाने विषयमा यादव किन अड्किरहेका छन्, अन्य मधेसी मोर्चा अथवा गठबन्धनभित्रका अन्य दलहरू निर्वाचनमा जाने तयारी र सोचमा पुग्दा पुग्दै उपेन्द्र यादवको कारणले निर्वाचनको लागि बनेको माहौल र सहमति किन भाँडियो, अहिले चर्चाको विषय यही नै छ। र सरकारसँग लिखित समझदारी नगरिकनै सरकारको विरोध गरेर आन्दोलनको बलबाट चुनाव जित्ने रणनीतिमा पनि यो देखिन्छ। र त्यो सँगसँगै अहिले सहमति भाँडिएसँगै मधेसी मोर्चाले अहिले केही बेरमा पत्रकार सम्मेलन गरेर आफ्नो औपचारिक धारणा सार्वजनिक गर्दैछ र त्यो सँगसँगै निर्वाचनका सन्दर्भमा र आन्दोलनको विषयमा उपेन्द्र यादव पनि सहभागी हुने अथवा मधेसी मोर्चा र लगायत गठबन्धनले अहिले केही बेरमा आफ्नो औपचारिक धारणा सार्वजनिक गर्दैछ। र मधेसका विश्लेषकहरू भन्छन् कि उपेन्द्र किन बारम्बार यसमा अड्याइ गर्छन् र यसमा किन उनी बार्गेनिङको राजनीति गर्छन्। अब यो भनाइको अर्थ यो सहमति भएसँगै मधेसी मोर्चा पनि सरकारमा सहभागी हुने र त्यस पछाडि निर्वाचनमा जाने सहमतिको प्रयास भएको थियो। लगभग त्यसमा सहमति जोड्ने सम्भावना पनि बढ्दै गएको थियो र यसमा सत्ताको बार्गेनिङ गरेको हो कि भनेर पनि आशंका गरिँदैछ। र त्यो सँगसँगै अब वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको जुन माहौल पनि बढ्दैछ र सँगसँगै संशय पनि बढ्दैछ। 2 नम्बर प्रदेशका अधिकांश जिल्लाहरूमा स्थानीय तहको निर्वाचनमा स्थानीय सर्वसाधारण मतदाताको मिश्रित प्रतिक्रिया र अन्यलता देखिएको छ। सत्तारूढ दलहरू निर्वाचनको तयारीमा जुटिरहेका छन् भने मधेसी मोर्चा आबद्ध दलहरू निर्वाचन हुनै नदिने भनेर निर्वाचन सम्बन्धी कार्यक्रमलाई अवरोध सिर्जना गरिरहेका छन्। र यही बीचमा निर्वाचनको दिन आउन अब धेरै दिन बाँकी छैन, 1.5 महिना मात्रै समय रहँदा पनि मधेसी मोर्चा गठबन्धन सरकार तथा तीन ठुला दलको सहमति बन्न नसक्नु एउटा अन्यलको विषय भएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचनको माहौल अन्य प्रदेशमा बढ्दै गएको छ। आफ्ना जनप्रतिनिधि चुन्नका लागि स्थानीय तहसम्म अत्यन्तै बहस र छलफल चर्चा, व्यक्तिका नामहरू समेत स्थानीय तहहरूमा त्यस्ता किसिमका चर्चा सुरु भइरहेको छ भने 2 नम्बर प्रदेशका केही 5-6 वटा जिल्लामा भने अन्यलता देखिएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। छलफलमा निर्वाचन, संविधान संशोधन, मधेसी मोर्चाको माग र त्यसपछि प्रमुख राजनीतिक दलको राजनीतिक सहमतिको प्रयास, सरकारको प्रयास र अन्य विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनमा केही देखिएको सकस। मधेसी मोर्चा संविधान संशोधन बिना स्थानीय तहको निर्वाचनमा जान सकिँदैन भनेर बसिरहेको छ र यदि संविधान संशोधनलाई नटुङ्ग्याइए स्थानीय तहको निर्वाचनमा जबरजस्ती गए 2 नम्बर प्रदेशमा निर्वाचन हुन नदिने चेतावनी दिइरहेको छ। तर यतिखेर वैशाख 31 गते स्थानीय तहको निर्वाचनको माहौल अन्य प्रदेशमा भने वात्तै बढेको छ र अन्य प्रदेशमा आफ्ना जनप्रतिनिधि चुन्नको लागि स्थानीय तहमा एक किसिमको उत्साह पनि बढेको छ र माहौल पनि बढ्दै गएको छ र त्यो सँगसँगै 2 नम्बर प्रदेश भने अन्यलता देखिएको छ। प्रमुख राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनको माहौल बढाउने प्रयासमा र जनमत आफ्नो पक्षमा पार्न प्रयासरत छन् भने मधेसी मोर्चा निर्वाचन हुन नसक्ने भनेर बताउँदै हिँडेको छ। त्यसै गर्दा 2 नम्बर प्रदेशका केही जिल्लामा भने अन्यलता छाएको छ र आज हामी यिनै संविधान संशोधन, स्थानीय तहको निर्वाचन, सरकारले वैशाख 31 गतेको लागि तय गरेको स्थानीय तहको निर्वाचन, विपक्षको भूमिका र निर्वाचनको माहौल र स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन र त्यसपछि अन्य विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ र छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता एवं सांसद सुनिल कुमार यादव, त्यसैगरी नेकपा एमालेका सांसद एवं नेता भवानी प्रसाद खापुङ र त्यसैगरी खुम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष एवं सांसद राजकुमार राई आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म यादवज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। तपाईँ 2 नम्बर प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ नेपाली कङ्ग्रेसबाट, होइन? 2 नम्बर प्रदेशमा निर्वाचनको सन्दर्भमा अन्यलता छ भनेर रिपोर्टहरू आइरहेछन्। एउटा निर्वाचनको तपाईँहरू माहौल बनाउँदै हुनुहुन्छ, उता मधेसी मोर्चा निर्वाचन हुन नसक्ने भनेर निर्वाचन सम्बन्धी कार्यक्रमलाई बिथोल्दै हिँडेछ। तपाईँलाई के लाग्छ, 2 नम्बर प्रदेशमा वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन सक्ने सम्भावना छ?
खास गरेर यसमा के देखिएको छ भने अहिले जुन एक किसिमको स्थानीय तहको चुनावको जुन यहाँ अहिले वातावरण हुनुपर्छ, जनभावना छ, पब्लिकको इच्छा छ चुनाव हुनुपर्छ, लोकतन्त्रलाई सम्मान गर्नुपर्छ, चुनावको विकल्प अरू छैन। तर एक किसिमले मधेस दलले जुन उठाएको सवाल छ या मधेसी हामी पनि मधेसबाट प्रतिनिधित्व गर्छौँ, रौतहट प्रदेश नम्बर 2 को रौतहट जिल्ला क्षेत्र नम्बर 5बाट हामी प्रतिनिधित्व गर्छौँ। त्यहाँका पब्लिकको के भनाइ छ भने मधेसमा उठिएको सवालको सम्बोधन नगरिकन चुनावमा जानु हुँदैन, यो एउटा पक्ष हो। र तपाईँले जुन किसिमको भन्नुभयो कि यो प्रदेश नम्बर 2 को मात्र सवाल होइन, यो पूर्वदेखि पश्चिममा जति पनि एउटा मधेसको भूभाग छ, तराई मधेसको जुन भूभाग छ, त्यहाँ बसेका जनताहरू छ, उनीहरूको मनमा लागेको छ यहाँको जुन हाम्रो माग छ यो सम्बोधन नभइकन वास्तवमा चुनावमा जानु हुँदैन। र जुन किसिमले हिमालमा पनि केही मुद्दाहरू छ, जनजातिको मुद्दाहरू छ, हिमालमा बसेका दलितको मुद्दा छ, पहाडमा बसेको दलितको मुद्दा यथावत छ, उनीहरूको जुन संविधान मार्फत संशोधनको जुन प्रस्ताव दर्ता भएको छ, यो प्रस्तावलाई दर्तालाई टेबलिङ या भोटिङ नगराइकन हामीले पनि भनेका छौँ, काङ्ग्रेसका जति पनि सांसदहरू छ, काङ्ग्रेसका डिमान्ड र संशोधन नभइकन मधेसमा चुनावमा जानु राम्रो होइन, हाम्रो यो मान्यता हो।
तपाईँहरू काङ्ग्रेसबाट, नेपाली कङ्ग्रेसबाट तराई 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसद भए पनि संविधान संशोधनको मुद्दालाई टुङ्गो नलगाएसम्म 2 नम्बर प्रदेशमा निर्वाचन गइयो भने त्यो परिणाम राम्रो आउँदैन भन्ने तपाईँहरूको भनाइ त्यही रहँदै आएको छैन?
एकदम यो छ, किनभने कि त्यहाँ उठेको सवाल छ, चुनावको विपक्षमा हामी पनि छैन, चुनावको विपक्षमा
मधेसी जनता छ कि छैनन्?
मधेसी जनता विपक्षमा होइन, तर उहाँहरूको यो उठेको सवाल संविधानमा संशोधनको लागि जुन प्रस्ताव दर्ता नेपाली काङ्ग्रेसको अग्रसरतामा जुन भएको छ त्यो भएर जानुपर्छ।
त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने उनीहरूको भनाइ छ।
एकदम उहाँहरूको भनाइ छ, हाम्रो भनाइ छ।
यता म आउँछु तपाईँसँग फेरि पक्कै पनि। राईजु, तपाईँ के भन्नुहुन्छ, निर्वाचनको माहौल बढ्दै गएको हो कि निर्वाचनमा संशय कायमै छ?
यो अत्यन्तै गम्भीर प्रश्न हो र यसलाई अत्यन्तै गम्भीर ढङ्गले नै विश्लेषण गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धामा चुनावभन्दा अन्य विकल्प हुँदैन र चुनावद्वारा नै के छ भने सम्पूर्ण उठेका जति पनि यो अन्तर्विरोधका मुद्दाहरू छन् त्यसलाई समाधान गर्न सकिन्छ। यस मानेमा जुन स्थानीय निर्वाचन हुँदैछ, यो निर्वाचन अत्यन्तै ऐतिहासिक रूपमा चाहिँ यो देशलाई सङ्घीयतामा चाहिँ इम्प्लिमेन्टेसन गराउने चाहिँ बाटोतिर लाने चुनाव हो। त्यसो भएको हुनाले यो चुनावको अपरिहार्यता छ, यो चुनावको विकल्प छैन। र जहाँसम्म चुनावको चाहिँ समर्थन र विरोधको कुरा छ, यो लोकतन्त्र हो। लोकतन्त्रमा 100% नै समर्थन हुन्छ भनेर सोच्नु पनि सायदै त्यो सान्दर्भिक हुँदैन, किनभने बहुदलीय प्रतिस्पर्धामा आफ्ना आफ्ना विचार छन्, फरक धारणा छन् र फरक धारणाहरू चाहिँ अब कतिपय निर्वाचनद्वारा व्यक्त हुन्छन् र त्यसैले चाहिँ भनौँ त्यसलाई समाधान गर्छन् र बाँकी रहेका चाहिँ भनौँ जति पनि फरक विचार, माग, धारणा छन् त्यसलाई बिस्तारै बिस्तारै हामीले चाहिँ भनौँ सम्बोधन गर्दै लान्छौँ। जुन कुरो संविधानमा पनि हामीले प्रष्टसँगले संशोधनका विषय अत्यन्तै फ्लेक्सिबल तरिकाले राख्दैकै छौँ। त्यसो भएको हुनाले यो उठ्नु स्वाभाविक हो मेरो विचारमा। र जहाँसम्म मधेसको मुद्दा र आदिवासीले उठाएको मुद्दा छ र त्यो जायज र गर्न सकिने, पुरा गर्न सकिनेलाई गर्दै जाउँ चुनाव अगाडि, तर यसैलाई इस्यु बनाएर हामीले चुनावलाई रोक्नु हुँदैन भन्ने हाम्रो हिजोदेखिको मान्यता रहेको छ।
तपाईँहरूको पार्टी र तपाईँहरूको माग यो छ। खापङज्यू, अघि यादवज्यूले भनेको विषय पनि तपाईँले सुन्नुभयो।
हजुर
उहाँले मधेसका केही विषयलाई नटुङ्गाइएसम्म स्थानीय तहको निर्वाचन 2 नम्बर प्रदेश अथवा मधेसको भूभागमा चाहिँ समस्या पर्छ भन्ने उहाँले संशय व्यक्त गर्नुभयो र केही हामीले प्राप्त गरेका रिपोर्टहरूमा पनि स्थानीय तहको निर्वाचनको सन्दर्भमा मधेसमा अन्यलता चाहिँ छ भने पछाडि अब तपाईँहरू जस्तो जिम्मेवार प्रतिपक्ष व्यवस्थापिका संसदको दोस्रो ठुलो दलको भूमिका अलिक गम्भीरतापूर्वक पुगेर पनि भन्ने गरिएको छ।
हजुर। अब स्थानीय निर्वाचनको घोषणा भइसकेको छ मिति एकातिर होइन, त्यस पछाडि तल तल जनतामा चुनावको उत्साह देखिएको छ, चुनाव लागेको देखिन्छ। अहिले त सरकारलाई निर्वाचन आयोग, राजनीतिक पार्टी भनेर भन्दा पनि तल तल चाहिँ जनताहरू चाहिँ अगाडि देखिन्छ। हेर्नुहोस्, मैले देखेँ। अब जहाँसम्म चाहिँ अन्यल छ 2 नम्बर प्रदेशमा भन्ने कुरा आयो। अब 2 नम्बर प्रदेशमा खास गरी मधेसवादी दलहरूले उठाउनुभएका विषयहरू जुन चाहिँ संविधानको संशोधनसँग जोडिएका विषयहरू छन्, यो संविधानको संशोधन भएपछि मात्रै त्यहाँ चाहिँ चुनावको वातावरण बन्छ, चुनाव हुने अथवा त्यो भएन भने चुनाव हुनै नदिने भन्ने उहाँहरूको भनाइ छ। अहिले देशको राष्ट्रिय बहस पनि ध्यान पनि त्यतैतिरै छ।
यही नै छ।
अब अहिले भर्खरै पनि जस्तो चाहिँ हाम्रो चाहिँ सुनिल यादव मान्यज्यूले पनि भन्नुभयो 2 नम्बरको चाहिँ तराईका मधेसका जनताहरूको नि यो भावना छ। त्यस्तै गरेर चाहिँ पहाडतिर पनि दलितहरूको, त्यस्तै अन्य जनजातिहरूको भनेर पनि उहाँले चाहिँ कुरा उठाउनुभयो।
जनजातिहरूको
अब यो विषयमा एउटा कुरा म के अलिकति प्रष्ट हुनुपर्छ भने जस्तो लाग्छ भने अहिले संविधानका कुन विषयहरू चाहिँ संशोधनमा छन् र ती विषयहरूले जस्तो चाहिँ सबै चाहिँ जनतालाई जो चाहिँ जनजाति छन्, जो पिछडिएका छन्, जो चाहिँ के अरे दलितहरू छन्, उनीहरूलाई सम्बोधन गरेको छ त? मलाई के लाग्छ भन्दाखेरि वास्तवमा तर्कै गर्नु पर्दाखेरि अहिले संविधान संशोधनका चाहिँ मूल रूपमा तीनवटा विषयहरू, एउटा प्रदेशको चाहिँ सीमाङ्कनको हेरफेर भएको छ। अब पहिलो कुरा प्रदेशको सीमाङ्कनको हेरफेर त मेरो विचारमा अहिले संशोधन गरेर पनि त्यो मिल्दैन, त्यो चाहिँ अदालतले पनि एउटा निर्णय गरिसकेको छ, त्यो विषयमा म धेरै जान चाहन्न। अब म एउटा कुरा के राख्न चाहन्छु, अरू दुईटा विषय के छन् त भन्दाखेरि एउटा नागरिकताको विषय छ। नागरिकता भनेको
एउटा नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतित्व र सीमाङ्कन हेरफेरका मुद्दाहरू छन्।
भाषा र चाहिँ हो यिनै कुराहरू छन्।
म एकैछिनको विश्रामपछि यिनी विषयवस्तुमा तपाईँहरूसँग केन्द्रित भएर छलफल गर्नेछौँ। मधेसका समस्या, जनजातिका समस्या, पिछडिएका समस्या र स्थानीय तहको निर्वाचनको आवश्यकता, यिनी विषयवस्तुमा केन्द्रित भएर म छलफल गर्नेछु। र पछिल्लो समय फेरि सरकार परिवर्तनको पनि चर्चा सुनिएको छ, त्यो विषयमा पनि म केन्द्रित हुनेछु। एकैछिनको विश्रामपछि तपाईँहरूसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति।
आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा आज हामी पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। यहाँलाई स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको स्थानीय तहको निर्वाचन। वैशाख 31 गतेको लागि सरकारले निर्वाचनको मिति तय गरेसँगै पहाडी जिल्लाहरूमा स्थानीय तहको निर्वाचनको माहौल वात्तै बढेको छ र आफ्ना जनप्रतिनिधिहरू छान्नको लागि स्थानीय तहमा बहस पनि सुरु भएको छ र कस्ता कस्ता व्यक्तिलाई चुन्ने भनेर पनि छलफल सुरु भइसकेको छ र प्रमुख राजनीतिक दलमा टिकट बाँडेर लिने र दिनेको पनि छलफल अथवा त्यो किसिमको बहस पनि जारी भइसकेको छ। तर यही बिचमा मधेसी मोर्चाको असन्तुष्टि कारण 2 नम्बर प्रदेशमा भने अलि अन्यलता देखिएको छ र 2 नम्बर प्रदेशमा सत्तारूढ दलहरू भने स्थानीय तहको निर्वाचनको तयारी गर्दैछन्, तर मधेसी मोर्चा भने त्यसलाई भड्काउने र त्यो सँगसँगै मधेसी मोर्चा पनि अन्यलमा देखिएको छ। मधेसी मोर्चाले निर्वाचन आयोगमा दल दर्ता पनि गरेको छ र त्यो सँगसँगै केही निर्वाचनसँग सम्बन्धित केही प्रचारात्मक काम पनि गर्दैछ मधेसी मोर्चाले, तर उसले खुलेरै निर्वाचनको स्वागत भने गर्न सकेको छैन र यो सङ्केत भनेको निर्वाचनमा जाने सङ्केत पनि हो भनेर विश्लेषण भइरहेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर समस्याको हल कसरी खोज्न सकिन्छ र सर्वस्वीकार्य स्थानीय तहको निर्वाचन कसरी बनाउन सकिन्छ र पक्कै पनि 744 स्थानमा स्थानीय प्रतिनिधित्व हुँदैछ र त्यो सँगसँगै 36,639 जनप्रतिनिधिहरू चुनिँदैछन् स्थानीय तहमा। यसको लागि पक्कै पनि 19 वर्षपछि हुन लागेको स्थानीय तहमा माहौल बन्नु पनि स्वाभाविक हो। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता एवं सांसद सुनिल कुमार यादव, त्यसै गरी नेकपा एमालेका नेता एवं सांसद भवानी प्रसाद खापुङ र त्यसै गरी खुम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष एवं सांसद राजकुमार राई आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म राईज्यूबाट सुरु गर्छु। भने पछाडि अब तपाईँ जनजाति आन्दोलनको एउटा नेतृत्व पनि गर्दै आउनुभएको छ र त्यो सँगसँगै तपाईँ पछिल्लो पटक फेरि सरकारमा पनि सहभागी हुनुहुन्छ र तपाईँलाई यो नयाँ संविधानमा जनजाति आदिवासीको मुद्दा स्थापित भएको भन्ने लाग्छ?
तपाईँलाई नढाँटिकन प्रष्ट भन्नुपर्दा हिजो हाम्रो आन्दोलनको जुन स्पिरिट थियो, जुन ट्रेन्ड थियो, जुन कुरो हामीले उठाएर आएका थियौँ र संविधानले ती कुराहरू कुनै पनि सम्बोधन गर्न सकेन।
कुनै पनि
सकेन। अझै भन्ने हो भने त आदिवासी जनजातिहरूलाई त संविधानले पुरै रूपमा बाइस नै गरेको छ। तर यसमा हामीले के कुरो ठहर गऱ्यौँ भने अहिले आदिवासी जनजातिले संविधानमा सम्पूर्ण कुरो आफ्नो लेखाउन त सक्ने स्थिति रहेन, किनभने यसको मापदण्ड भनेको संसदमा अथवा तत्कालीन संविधान सभामा उपस्थिति भएको सभासदहरूको सङ्ख्याको आधारले निर्णय गर्ने रहेछ। त्यसो भइसके पछाडि हामीले के कुरो गऱ्यौँ भने कमसेकम केही कुरो नपाउनुभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी जस्ता मूलभूत कुरोहरू संविधानमा समावेश गर्न सकियो भने र संविधानलाई अत्यन्तै इलास्टिसिटीयुक्त संशोधन गर्न सकिने प्रकारले अगाडि ल्याउने हो भने भोलि आदिवासी जनजातिहरूको परिपक्वता एकता भएको दिनमा संसदमा बहुमत पुर्याएर संविधान संशोधन गरेर पुनः ती अधिकारहरूलाई स्थापित गराउन सकिन्छ भन्ने हाम्रो एकापट्टिको ठहर रह्यो।
तपाईँले नयाँ संविधानले केही नदिएको भनिरहँदाखेरि तपाईँको छेउमै दुईजना मधेसी समुदाय आदिवासी समुदायबाट प्रतिनिधित्व गर्ने दुईजना जनप्रतिनिधि पनि हुन्छ। म यो सवाल उहाँहरूसँग पनि सोध्नेछु।
अनि मैले यहाँलाई एउटै कुरो राखेँ मैले, जस्तै हामीले के भन्यौँ भने पहिचान र सामर्थ्यको आधारमा राज्य बनाउनुपर्छ भने हौँ पहिलो कुरा।
भने पछाडि
त्यो कहाँ बन्यो त? यो 7वटा प्रदेश न पहिचानले बनेको हो, न सामर्थ्यले बनेको हो। यो भनेको त के छ भनेदेखि वर्णशङ्कर प्रकारले बनेको छ, यसले कसैलाई सम्बोधन गरेको छैन। त्यसकारण के छ भने
एक पहिचानलाई मात्रै साथ लिएर नयाँ संविधान र सङ्घीय प्रदेशमा जाने सम्भावना पनि छैन नि हाम्रो जस्तो भूगोलमा त।
त्यो होइन, नेपालको समस्या भनेको यो देशमा चाहिँ सबैभन्दा विविधताको समस्या हो।
अनि अनि
विविधता हाम्रो के हो भनेदेखि यहाँ समस्या बन्यो, त्यो सम्पत्ति हुन सकेन। त्यसकारण के छ भने एउटा निश्चित जाति अत्यन्तै सम्पन्न बन्यो, शासक बन्यो, ऊ चाहिँ जहिले सुकै पनि शासन सत्ताको बागडोर चलायो, राजदण्ड पक्रेर बस्यो र बाँकी रहेका सम्पूर्ण भाषा, धर्मी, वर्ग, लिङ्ग, क्षेत्रहरू चाहिँ शासित बन्यो। यसको अन्त्य गर्नलाई हामी सङ्घीयतामा जानु परेको हो भने यसको टिओआरमा त संविधान बनेन नि, सङ्घीय संरचना बनेन नि। त्यसकारण यो मानेमा के छ भने यो संविधानमा केही पनि आएन। तर केही पनि आएन भन्दैमा फेरि हामीले संविधानै नबनाउने हो भने त फेरि तिनै एकात्मकवादीहरूलाई, पश्चगामीहरूलाई, यथास्थितिवादीलाई फाइदा हुने हो। त्यसकारण कमसेकम हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, त्यो आयो, समावेशी पनि नाम मात्रै हो, त्यसमा केही पनि छैन समावेशी।
गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षताको मुद्दा आयो, समावेशीका मुद्दाहरू पनि आइरहेछन्।
अझै जस्तै खस आर्यको परिभाषा छ त्यहाँ होइन, जस्तै आदिवासी भन्नाले खस आर्य दशनामी भनियो, थारू राखियो, मुस्लिम राखियो, मधेस भनेर राखियो, तर आदिवासी जनजाति भनेर कहीँ पनि राखिएन। त्यसकारण यसमा के छ भने छनु चाहिँ केही पनि छैन। तर एउटै कुरो के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसमा टेकेर के छ भने हामी धेरै कुरो लिन सक्छौँ। यो सुरु हो, यो सुरु हुनु बित्तिकै के हुन्छ भने त्यसको अन्त्य पनि हुन्छ, प्राप्ति पनि हुन्छ।
उपलब्धि प्राप्त गर्नुको एउटा प्रारम्भ चाहिँ हो नि त यो।
हो, एकदम हो। त्यो प्रारम्भ भएको हुनाले हामीले के छ भने मेरो पार्टीले मैले स्वीकार्नुपर्छ र अब न्यूनतम प्राप्तिलाई टेकेर अधिकतम उपलब्धि जानुपर्छ भन्ने हाम्रो मान्यता हो अहिलेको।
तपाईँ कम्युनिस्ट सिद्धान्तबाट ग्रेजुएट हुनाले तपाईँलाई त्यो चाहिँ थाहा छ, मार्क्स मालेमावादले त्यही भन्छ होइन, प्राप्त उपलब्धिलाई रक्षा गर्दै बाँकी उपलब्धिलाई हासिल गर्न त्यही लड्नुपर्छ।
एकदम एकदम सही कुरा हो। बाँकी उपलब्धि हासिल गर्दै जाने। हजुर।
खापुङज्यू, उहाँले भने जस्तो नयाँ संविधानमा जनजातिका मुद्दालाई समावेश र समेटेकै छैन।
हजुर, अब उहाँले चाहिँ हजुर उहाँले चाहिँ अब जनजातिका कुराहरू चाहिँ समेटिएनन् भन्ने कुरा उठाउनुभयो होइन।
तपाईँहरू दुवैजनाको स्कुलिङ त एउटै हो क्यारे?
अब जनजातिहरूले उठाएका सबै विषयहरू त परेनन्, तथापि संविधानले धेरै कुराहरू चाहिँ सम्बोधन गरेको छ भन्ने मलाई लाग्छ। जस्तो अघि पनि कुरा आयो होइन, जस्तो चाहिँ अब अहिलेको चाहिँ धर्मनिरपेक्षता संविधानमा चाहिँ किटेर लेखिएको छ, त्यो भनेको के हो, जनजातिहरूले उठाएको विषय हो। अनि समानुपातिक समावेशी को चाहिँ सहभागिता जुन किसिमको छ त्यो जनजातिले उठाएको विषय हो। यी विषयहरू चाहिँ हामीले पनि सदनमा जोरदार रूपमा उठाएका थियौँ। म पनि एउटा जनजाति मूलकै चाहिँ क्षेत्रको सांसद भएको नाताले पनि हामीले सल्लाह गरेरै उठाएका थियौँ, यी विषयहरू परेका छन्। अब जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि हाम्रो चाहिँ आरके खम्बु मान्यज्यूले उठाउनु भएको पहिचान भएन भन्ने जुन उठाउनुभयो, पहिचान भनेर चाहिँ उठेको विषयमा खास गरी यो प्रदेशको नामाकरणसँग जोडिएर पनि आएको थियो। अनि प्रदेशको नामाकरण खास गरी चाहिँ अब एउटा जातीय आधारमा हुनुपर्छ भन्ने किसिमले व्यापक रूपमा आयो है।
जातीय आधारमा हुनुपर्छ भन्ने माग उठेको थियो।
अब मेरो विचारमा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले प्रदेशको नामाकरण भएको छैन। अब प्रदेशको नामाकरण गर्ने जिम्मा तलै प्रदेश सभालाई दिएको छ। त्यसो भए हजुर, अनि अब के नाम मेरो प्रदेशको हाम्रो प्रदेशको के नाम राख्ने भन्ने चाहिँ तल जनमतको आधारमा तलै चाहिँ प्रदेश सभालाई चाहिँ अधिकार दिएको हुनाले अब मलाई के लाग्छ भन्दाखेरि यो सामर्थ्यको हिसाबले पनि राज्य संरचना हुँदाखेरि सामर्थ्यको हिसाबले पनि त्यही अनुसार चाहिँ बुद्धिजीवीहरूले व्यापक चाहिँ के अरे छलफल गरेर अध्ययन गरेर त्यस पछाडि लामो समयसम्म छलफल गरेर आएको विषय हो यो।
त्यो बेला पहिचान खुल्न पनि सक्छ।
त्यसो भएको हुनाले यो सामर्थ्यको हिसाबले पनि तलमाथि भएको छ जस्तो मलाई लाग्दैन। अहिलेको यो प्रदेश चाहिँ जुन विभाजन भएको छ प्रदेशमा होइन, तर नामाकरण जनजातिहरूले एउटा मूल उठाएको विषय नामाकरण हो। त्यो नामाकरणको टुङ्गो लाग्न त बाँकी नै छ, त्यो प्रदेश सभाले हो। त्यो तल प्रदेश सभामा अब चाहिँ त्यहाँका जनताले चाहेनन् भने त आफ्नो ठाउँमा छ होइन।
त्यो आफ्नो ठाउँमा छ। त्यसकारण राईज्यूले प्रारम्भ हो, त्यसकारण हामी अपेक्षा र आशा गर्छौँ भनेर बस्नु भएको छ उहाँहरू पनि।
अनि जस्तो मेरो विचारमा अब जस्तो जनजातिहरूले उठाएको विषय ठोस रूपमा यो चाहिँ भएन भन्ने विषयमा जस्तो कतिपय कुराहरू अग्राधिकारका कुराहरू पनि उठेका हुन् होइन, आत्मनिर्णयको अधिकारका कुराहरू पनि उठेका हुन्।
अब वास्तवमा भन्नुपर्दा मलाई के लाग्छ भने अब अग्राधिकार भन्दा पनि हामी लामो समयसम्म राजतन्त्रका विरुद्धमा लडेका हौँ है। अब एउटा चाहिँ राजाको छोरो दर सन्तानसम्म चाहिँ एउटा ठुलो मान्छे हुने, देशको चाहिँ हालिमुहाली गर्ने है, त्यसका विरुद्धमा लडेका हौँ भने अब कुनै एउटा खास विशेष जाति विशेषलाई अग्राधिकार दिनु त्यो चाहिँ अब लोकतन्त्रको चाहिँ एउटा विश्वव्यापी मान्यता अनुसार पनि मलाई पर्छ जस्तो लाग्दैन मेरो विचारमा है। त्यसो भएको हुनाले अब त्यो भएन होला, तर तथापि पनि अहिले जनजातिहरूले उठाएका समग्र राज्यले सम्बोधन गर्न सक्ने समग्र विषयहरू, धेरै विषयहरू चाहिँ सम्बोधित भएको छ यो संविधानमा भन्ने लाग्छ मलाई। अब केही सानातिना कुराहरू बाँकी छन्, त्यो तल मिलाएर गर्न सकिन्छ। अनि भोलि चाहिँ हामी संविधानलाई चाहिँ संशोधन गरेर पनि त्यसलाई अघि उहाँले पनि भन्नुभयो, संविधानलाई संशोधन गरेर पनि जान सकिन्छ, किनभने संविधान त लचकदार छ, संशोधन गर्न सकिन्छ, त्यो ढङ्गले पनि गर्न सकिन्छ।
राईजी, यो संविधान कति फरक अनौठो रहेछ। तपाईँ एउटा जनजातिको नेतृत्व गरेर राजनीति गर्दै हुन्छ, तपाईँको आँखामा यो संविधान केही पनि नहुने, उहाँ पनि अर्को पार्टीको भए पनि जनजातिकै नेतृत्व गरेर उहाँले पनि राजनीति गर्दै हुन्छ, उहाँले चाहिँ केही देख्ने भनेपछि हाम्रो हेराइ र सोचाइमा फरकता भयो, विविधता त्यहाँनिर देखियो, विभेद चाहिँ हाम्रो सोचाइमा भयो कि?
होइन, त्यसो होइन, त्यसो होइन, होइन होइन। यहाँलाई एउटा कुरा म भनौँ, जस्तो उहाँले धर्मनिरपेक्षता भन्नुभयो, धर्मनिरपेक्षताको परिभाषा के राखिएको छ भन्नेले प्रश्न पार्छ त्यहाँ एउटा कुरा। जस्तै समानुपातिक समावेशी छ भन्नुभयो उहाँले, कहाँ छ त? जस्तै हामीले त के भनेको थियौँ भने यो देश विविधता छ, सबैलाई बराबरी बनाउनुको लागि के हुनुपर्छ भनेदेखि जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी बनाऊ। त्यसो गरियो भने एउटा चेपाङ पनि त्यो ठाउँमा आइपुग्छ जहाँ प्रतिस्पर्धाविहीन, ऊ आफैभित्रको प्रतिस्पर्धामा, एउटा राउटे पनि आइपुग्छ त्यहाँ, ऊ राउटेभित्रकै प्रतिस्पर्धामा। भने अहिले चेपाङ र एउटा राउटेलाई एउटा चाहिँ विकसित कोइराला परिवारसँग कम्पिटिसन गराउनुहोस् त, त्यो समानुपातिक समावेशी हुन्छ?
तर संरक्षित
खोइ त कहाँ छ त? त्यो बनाउनै सकिँदैन अहिलेसम्म। त्यसो भए उहाँले भन्नुभएको के हो भने मैले भने नि 47को संविधानमा पनि धेरै कुरा छन्, नभएको होइन, तर इम्प्लिमेन्ट भएन।
त्यो त त्यो
त्यस्तै यहाँ पनि के छ भने राखियो, धर्मनिरपेक्ष राखियो, व्याख्या अर्कै राखियो, यो सनातन हिन्दू धर्म मान्ने कुरो है भनियो त्यहाँ, त्यसको के अर्थ रहेर? त्यो धर्मनिरपेक्ष भन्नाले नै हिन्दू धर्म भन्ने बुझिन्छ त्यसले, होइन, परिभाषाले। त्यो किन उपसमितिमा म छु त्यहाँ, लामो बहस गरेका छौँ हामीले, होइन, 13वटा उपसमिति बसेको छु म संविधान लेख्दाखेरि। त्यसै गरी समानुपातिक समावेशी भनेको नि 72 मात्रै संशोधन गरेको हो, त्यसले के गर्छ र? त्यसो भएर के छ भने हेर्दाखेरि छ जस्तो हुनु पनि हो, छनु पनि छ, तर खोज्दा पाइँदैन भने जस्तो छ क्या यो संविधानमा। तर केही छैन, यो संविधानमा लेखिएको छ, फरक छ।
सार र रूपमा चाहिँ फरकता छ भन्ने तपाईँहरूको अर्थाइ।
त्यसकारण सबैभन्दा ठुलो के हुनुपर्छ भने यसले संविधानले त ट्याक्कै लेख्नु पऱ्यो नि, एउटा कमाले पनि ठुलो असर गर्छ त्यहाँ त। हेर्नुहोस्, संविधान त्यस्तो चिज हो, एउटा फुल स्टप पनि ठुलो अर्थ लाग्छ यसले। त्यस कारण उतापट्टि उहाँले भने जस्तो कुरोमा चाहिँ के छ भने त्यो राखिएको छ, त्यसको अर्कै अर्थ छ। तर के छ भने बाँकी प्रेम्बलमा, प्रस्तावनामा धेरै कुरो छ, यहाँसम्म कि समाजवाद उन्मुखसम्म छ, त्यसमा हामी सन्तुष्ट छौँ। र आदिवासी जनजातिको अहिले युनिटी छैन, संसदभित्रको उसको उपस्थिति अत्यन्तै न्यून छ, झिनो छ, उसको कुनै निर्णय गर्ने ठाउँ छैन, किनभने यो बहुमतले निर्णय गर्ने कुरो हो।
समाजवाद उन्मुख नयाँ संविधान लेख्नु त कम्युनिस्टहरूको लागि त ठुलो उपलब्धि होइन?
यसो रह्यो, हामी नेपालमा चाहे काङ्ग्रेस हौँ, काङ्ग्रेस पनि समाजवादी हो, चाहे त्यो प्रजातान्त्रिक समाजवाद भनोस्, एमाले भइहाल्यो समाजवादी, माओवादी समाजवादी भइहाल्यो, र हामी जति यहाँ क्षेत्रीय जातीय पार्टीहरू छौँ सबै नै समाजवादी देख्छौँ उसको संविधानमा। किन समाजवाद भनेको समानताको कुरो न हो, उत्पादनको साधनहरूमाथि देशका समान रूपमा चाहिँ अवसर होस्, वितरण होस् भन्ने न हो।
समान वितरण हो।
त्यस कारण हामी सबै समाजवादी, तपाईँ पनि लाग्छ मलाई, यहाँले पनि पत्रकारज्यूले पनि कसैलाई पनि उत्पीडन होस् भनेर चाहनुहुन्न हामी, होइन।
पक्कै पनि।
त्यस कारण हामी यो देशको चाहिँ के छ भने यो सनातन धर्मीहरू नै सबै हामी चाहिँ भनौँ समाजवादी हो, चाहे त्यो ओमकार परिवारभित्रका जति छौँ। त्यसो भएर संविधानले पनि त्यही परिकल्पना गरेको हो, तर यसलाई के हुनु पऱ्यो, इम्प्लिमेन्ट गर्नु पऱ्यो नि, इम्प्लिमेन्ट गर्ने ठाउँ
त्यो त कार्यान्वयनको पक्षमा हामी आउँदैछौँ नि, अहिले नै हामीले आशंका गर्ने ठाउँ त छैन।
हो। त्यही भएर हामी आशा गरेर हामीले संविधानलाई संशोधन समर्थन गर्नु गर्थ्यौँ, त्यही हो। हामीले
तपाईँहरू संशोधनको पक्षमा चाहिँ के हुनुहुन्छ?
संशोधनको पक्षमा हाम्रो के रह्यो भनेदेखि जायजलाई ठिक बोल्नुहोस् नेताहरू। तपाईँहरूलाई म अहिले यहाँको टेलिभिजनबाट पनि भन्छु, नपुग्ने कुरो नबोल्नुहोस्, जुन कुरो गर्न सकिन्छ त्यही कुरो गर्नुहोस्।
हाम्रो शासकहरूले कुनै समय त चुरे भावर प्रदेश दिन्छु भनेर पनि हस्ताक्षर गरेका छन्।
त्यसकारण संशोधनमा के हुन्छ भने त्यही त त्यो गलत छ। नागरिकताको कुरोमा, राष्ट्रिय सभा गठनको कुरोमा, कन्स्टिट्युएन्सीलाई चाहिँ अब घटाउने बढाउने कुरोमा, होइन, देखि लिएर यी कुराहरू सकिने कुरा हुन्। मधेसी मोर्चाले पनि यो कुरा स्वीकार्नुहोस्, आउनुहोस्। जहाँसम्म सीमाङ्कनको कुरो छ, संविधानले नै रोकेको कुरो हो त्यो, त्यसको टिवारै अर्को छ, संविधानले दिएको निर्देश नै अर्को छ, होइन। त्यो अहिले यो संसदले गर्नै नसक्ने कुरा हो। त्यसैले नसक्ने कुरो मैले गर्छु किन भन्नु नेताजीहरूले, प्रश्न भन्नुहोस् न अगाडि।
अनि अहिले संशोधनको प्रस्ताव जुन चारवटा विषय छन् यो चाहिँ सरकारले सक्छ कि सक्दैन?
यो चाहिँ अहिले के छ भने नेकपा एमाले सबभन्दा ठुलो दल नेकपा एमाले हो, त्यस पछाडिको राप्रपा, यो दुईटा दलले स्वीकारमा ती कुरो गर्न सकिन्छ। अहिले संविधानले यसलाई चेक्दैन र करिब करिब के छ भने धेरै कुरो मिलाउनु पनि सकिन्छ, किनभने मधेस पनि हाम्रो नेपाल हो, मधेसी पनि हाम्रो दाजुभाइ हुन्, सहोदर, उहाँहरूलाई परेको मार्गको बारेमा बुझ्नु हाम्रो पनि कर्तव्य हो।
सकिन्छ।
सकिनेसम्म जुन कुरो भोलि राष्ट्र र राष्ट्रियताको विरुद्धमा नहोस्, जस्तै के छ भनेदेखि नागरिकता
मधेसका जनतालाई चाहिँ होस्, तर मधेसको राजनीति गर्ने केही सीमित नेताहरूको लागि चाहिँ नहोस् भन्ने एमालेको भनाइ त्यही छ।
व्यक्तिले नहोस्, नहोस्, त्यो व्यक्तिवादी नहोस्। अनि मेरो पनि त्यही, हाम्रो सबैको भनाइ त्यही हो, यहाँ नेपाली सारा नेपालीको भनाइ त्यही हो, किनभने हाम्रो सहोदर दाजुभाइ हुन्, उहाँले अधिकार पाउनुपर्छ। तर के छ भने अधिकार पाउने नाममा राष्ट्रियता धरापमा पर्नु हुँदैन, यति मात्रै हो। त्यसमा यी विषय सकियो। र सीमाङ्कनको बारेमा के छ भने शक्तिशाली आयोग बनाएर जाने भनेकै छौँ। अब त्यो पटक पटक के छ भनेदेखि सीमाङ्कन फेर्न सकिने कुरो त संविधानले अधिकार दिएकै छ नि। तपाईँ भारत हेर्नुहोस्, 13वटा सुरु भएको अहिले कति पुग्यो, 29, अमेरिका 13बाट 51 पुगिसक्यो। यो बन्ने कुरो त भोलि बिस्तारै बन्दै जाने, विघटन हुँदै जाने, भोलि एउटै प्रदेश पनि बन्न सक्ने कुरा हो। त्यो अहिले नै गरिएन भने सकिन्छ भन्ने होइन।
समग्रमा मुलुक बन्नु पर्यो, समग्रमा मुलुक बन्नु पर्यो, प्रदेश भन्ने कुरा थपघट भइरहन्छन् एक किसिमले।
त्यही हो कुरो, त्यही हो पहिलो कुरो भइरहन्छ यो अहिले भोलि। त्यसो भएर के छ भने संशोधनको विषयमा पनि हाम्रो राय यो हो। तर के छ भने एउटै कुरो जुन कुरो गर्न सकिन्न भने सबभन्दा नेतृत्वमा बस्ने ठुला दलका नेताज्यूहरूले पटक्कै त्यो कुरा आश्वासन दिएर
हाम्रो समस्या र हाम्रा शासकहरूको समस्या नै यही नै हो।
देशलाई चाहिँ के छ भने भाँडमा हाल्नु भएन, विवादमा द्वन्द्वमा हाल्नु भएन, त्यो चाहिँ अत्यन्तै
सत्ता टिकाउनको लागि जस्तो किसिमको पनि हस्ताक्षर गर्नु भएन।
त्यो हत्कण्डा अप्नाउनु भएन त्यो।
आउँछु तपाईँसँग। मधेसको समस्या चाहिँ के हो? अब तपाईँहरू मधेसबाटै तपाईँ प्रत्यक्ष निर्वाचित सांसद होइन,
हजुर
तपाईँ नेपाली कङ्ग्रेसको त मधेसी मोर्चाको भन्दा दुई तिहाई बढी छ जनप्रतिनिधि मधेसबाट होइन?
हजुर,
तर तपाईँहरू चाहिँ अहिले मधेसमा किन अल्पमत जस्तो देखिरहनु भएको छ?
यहाँ अल्पमत हामी अहिले देखिएको छैन। खास गरेर के छ कि मधेसबाट प्रतिनिधित्व गर्दै गर्दा
तपाईँहरू प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि, तर तपाईँहरू छायाको जस्तो जनप्रतिनिधिको सङ्केत छ यहाँ। जो हारेकाहरू छन् अगाडि, जितेकाहरू पछाडि छन्।
हैन, यहाँ अब खास गरेर यहाँ समस्या के छ भने मुख्य समस्या यहाँ संविधान निर्माणको थियो, जुन एउटा हामी एउटा पार गऱ्यौँ। संविधान निर्माण गरेर देशको जुन एउटा सबभन्दा ठुलो उपलब्धि गर्नुपर्ने थियो संविधान निर्माण, त्यसमा सबै एक किसिमको सहमत भएर संविधान निर्माण गर्ने क्रममा त्यति बेला मधेस दलका सांसद, मधेस दलका नेताहरूले विरोध गरिरहेको थियो। त्यति बेला नेपाली काङ्ग्रेसका या हामी कुनै त्यति बेला विरोध गरेका थिएनौँ। संविधान निर्माण हुनुपर्छ र त्यसभित्र भएको समस्या हामी संशोधन गर्दै जान्छौँ भनेर जस्तै हाम्रो माननीय आरकेजीले जुन भन्नुभयो त्यस किसिमले यो समस्या बिस्तारै संशोधन हुने हो। संविधान एकैचोटि पूर्ण रूपमा निर्माण हुने होइन। त्यसमा उठेका समस्या, देखिएका समस्यालाई फेरि त्यसमा समयअनुसार संशोधन गरेर जाने हो। तर अहिले तत्कालमा जुन किसिमले मधेस दलले उठायो कि हाम्रो माग, हाम्रो मधेसको समस्या,
त्यो मधेसी दलको माग हो कि मधेसी जनताको माग हो?
त्यो मधेसी जनता लगायत हाम्रो पनि माग हो। यहाँबाट प्रतिनिधित्व हामी एउटा नेपाली काङ्ग्रेस पार्टीको तर प्रतिनिधित्व हामी मधेसबाट गर्छौँ। पार्टीको साथसाथ मधेसबाट प्रतिनिधित्व गरेको कारणले त्यहाँको समस्या हामीले बुझ्छौँ। त्यस कारणले गर्दा त्यहाँको समस्या ठुलो समस्या होइन।
अहिले राखेका यी चारवटा यी चारवटा विषय
त्यहाँदेखि उनीहरूले जस्तै मधेस दलले उठाएको समस्या हामी पनि उठाएको छौँ, त्यहाँ ठुलो समस्या होइन। त्यहाँबाट के जस्तै अब उनीहरूले भनेको छ, जस्तै उनीहरूले त्यहाँको जनताले भनेको छ मधेसको या जुन प्रदेश हो त्यसलाई अझ मिलाउनुहोस्, मिलेको छैन, त्यो हो देखिएको छ।
त्यसो समस्या चाहिँ के हो त्यसो भए?
जस्तै जनसङ्ख्याको आधारमा हाम्रो संविधानमा लेखिएको छ, जनसङ्ख्याको आधारमा लेखिएको छ।
मिलाउनु पर्ने कसरी? जनसङ्ख्याको आधारमा प्रतिनिधित्व त भइहाल्यो, तर
तर अहिले स्थानीय तहको संरचना हुँदाखेरि, स्थानीय तहको जुन अहिले सीमाङ्कन बनाउँदाखेरि तय गर्दाखेरि हामी कुन तरिकाले गर्यौँ? यहाँ दुईवटा मान्य जो हुनुहुन्छ कुन हिसाबले हामी गर्यौँ? इलाकालाई मान दियो, भइहाल्यो, त्यसले भएन। तर मैले के भन्न चाहन्छु भने हिमालको विरोध कसले गरेको छ? उपेन्द्र यादवले गरेको छ, मोहन ठाकुरले गरेको छ, कसैले? या मधेसमा बसेका जुन एउटा पब्लिक हो, साधारण गरिब या झोपडीमा बसेको कुनै जनताले त्यो हिमालको जुन एउटा हिमाली जुन भूगोलको आधारमा जुन सीमाङ्कन गाउँपालिकाको होस् या यो प्रदेशको होस् या लोकसभाको होस्, उनीहरूको कुनै कसैले विरोध गरेको छैन। तर यो मधेस दलले, मधेसी जनताले उठाएको या हामीले उठाएको जनसङ्ख्यामा हुनुपर्छ, त्यहाँ जनसङ्ख्या बढी छ त्यसको आधारमा गर्नुहोस् भनेर यसको विरोध हुनु हुँदैन। त्यस कारणले गर्दा अहिले पनि गाउँपालिका
समस्या जहाँ पनि छ समस्या, मेचीदेखि महाकालीसम्म छ, राजकुमार राईले नेतृत्व गरेका जिल्लाहरूमा पनि छन् समस्या, त्यहाँ पनि भोकमरी छ, त्यहाँ पनि दुई छाक टार्न समस्या छ, आङ छोप्न छ, तपाईँको तराईमा पनि छ, मधेसमा पनि छ।
अनि हजुरले जुन गर्नुभयो नि, जस्तै तपाईँले भन्नुभयो होइन, तपाईँले जुन किसिमले भन्नुभयो अहिले भर्खर हाम्रो अशोक होइन राईजी मान्यजीले सँग कुरा गर्दाखेरि कि त्यहाँको सीमित व्यक्तिले शासन गर्नु भएन भनेर जुन कुरा त्यहाँको लागि कानुन बन्नु भयो। तर यहाँ तपाईँ अहिले 2007 सालदेखिको इतिहास हेर्नुहोस्, यो शासन चलाएको व्यक्ति को को हुन्छ, कुन वर्गबाट आएर यो देश किन अहिलेसम्म तरक्की गर्न सकेन, कारण के हो? यो तरक्की गर्नुको पछाडि सबभन्दा दोषी त्यो मधेसी हो, जनजाति हो, दलितको दोष हो। त्यसमा त शासन हाम्रो यो देश राम्रो किन बन्न सकेन भने
दोषी मधेसी समुदायको नाममा सत्तामा पुग्नेहरू पनि दोषी हुन्, जो मधेसी समुदायका पनि हुन्।
एकदम त्यो हो।
अहिले
तर योभन्दा पहिला संविधान बन्नु पर्थ्यो, त्यो बन्न सकेन। हाम्रो त्यति बेला प्रधानमन्त्री बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, उहाँको सहकार्य सहपाठी साथीहरू मधेस दलका हुनुहुन्थ्यो, तर संविधान विघटन किन भयो त? त्यो दोष हामी मधेस दललाई भन्छौँ नि त, त्यति बेलै हुनुपर्ने थियो, तर संविधान विघटन भयो किन? योभन्दा पहिला संविधान निर्माण भइसकेको बेला त धेरै कुराको सम्बोधन भएको थियो एउटा कुरा, तर त्यति बेला विघटन भयो। त्यो विघटनको सँगसँगै उनीहरू पनि दोषी भयो।
खैर, एउटा इतिहास भयो, विघटन भयो, उनीहरू स्वयं पनि विघटित भए।
तर आज पनि यो जुन उपलब्धि,
आज माओवादीको हालत कहाँ पुगेको छ त्यो पनि उनीहरूले भोगिसकेका छन्। त्यस कारण आज हामी इतिहासको समीक्षा भन्दा पनि वर्तमानमा कसरी समस्या सुल्झाउन सकिन्छ भन्ने बहस।
तर अहिले पनि जुन हाम्रो उपलब्धि भएको छ लोकतन्त्रमा सङ्घीयता,
यो त भयो। मैले तपाईँलाई सारमा हामीले अरूभन्दा पनि संक्षेपमा म तपाईँलाई चारवटा विषयका कुरा उठाउन चाहन्छु। नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भनेर तपाईँले उठाइसक्नुभयो। अनि
यो मैले नागरिकताको समस्या भन्दै, नागरिकताको समस्या यहाँ छैन।
तराईमा नागरिकताको समस्या छैन,
नागरिकताको समस्या किन छैन भने नागरिकताको स्पष्ट रूपमा धेरै यो संविधानमा लेखिसकेको विषय हो। अहिले मधेस दलमा मधेस
तपाईँले यही विषय चाहिँ किन मधेसका जनतालाई बुझाउन नसक्या त नि? तपाईँ जनप्रतिनिधि।
नागरिकताको होइन, अहिले जनसङ्ख्याको आधारमा जुन किसिमले अहिले गाउँपालिकाको संरचनाको जुन सीमाङ्कन गर्यो नि, हामी कुरा उठाउँदै राखे, तर यो आफ्नै जस्तै अब गाउँमा गयो, त्यहाँबाट जनताले विरोध गर्यो, केन्द्रमा आयो, यहाँ एउटा के भन्छन् आयोग गठन भयो, त्यो आयोगमा आफ्नो मनोमानी हिसाबले हामी भन्दै राखे, तर त्यो कुरा यहाँ ऊ भएन, लागू भएन, हामी भनेको कुरालाई सुनवाई भएन।
म आउँछु तपाईँसँग। जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, यो नागरिकताको पनि समस्या छैन भन्नु तपाईँले होइन मधेसमा?
नागरिकताको समस्यामा ओझेलमा के छ भने अहिले धेरै अब त्यसलाई जुन अहिले यो संविधान कार्यान्वयनमा जब जान्छ नि, त्यो समस्या सोल्भ भएर आउँछ।
के ए संविधान कार्यान्वयनमा गएपछि चाहिँ त्यो समस्या हल हुन्छ, तर मधेसी मोर्चा झन् समस्या उल्दिन्छ भन्छ।
जस्तै त्यो नागरिकताको समस्या छैन, जस्तै उनीहरू कुन कुन कहाँनिर समस्या बताउँछ, जस्तै उसले भन्छन् यो जुन यहाँ नेपालीले कुनै इन्डियन छोरीसँग बिहे गरेर यहाँ आउँछन् अङ्गीकृतलाई, त नागरिकता अब त्यो चाहेकी खण्डमा केही दिनमा उसले नागरिकता पाउने हो, उसले पाइसकेको खण्डमा यो फलानु ठाउँमा ऊ जान पाउने त्यो त निषेध गरेको होइन नि।
अङ्गीकृतको समस्या।
सीमित टर्मको लागि जस्तै यो देशको राष्ट्रपति, प्रधानमन्त्री यो कुनै त्यसले त्यसमा क्लोज गरिएको छ।
यो नागरिकताको सवालमा रौतहटवासी के भन्छन्? मधेसी मोर्चा
नागरिकताको समस्या यहाँनिर होइन, मुख्य समस्या प्रदेशको समस्या हो।
होइन, प्रदेशको समस्या।
प्रदेशको समस्यामा हामी पनि भनेका छौँ प्रदेशको समस्या हो सबभन्दा ठुलो। तपाईँको प्रदेशको जुन सीमाङ्कनको कुरा उठाएको छ, जस्तै हाम्रो झापाको कुरा उठ्छन्, मोरङको कुरा उठ्छन्, सुनसरीको कुरा उठ्छन्।
प्रदेश कस्तो बन्नुपर्ने के भन्छन् उनीहरू? झापा मोरङ सुनसरी।
त मोरङ सुनसरीको कुरा उठ्दाखेरि जब केपी शर्मा ओलीजीले भन्नुहुन्छ, पूर्व हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, यो जिल्ला त कसैको होइन, त त्यो जिल्ला मात्र हाम्रो केपी शर्मा ओलीजीको त होइन नि। त्यसै त्यहाँ बसेको जनताको इच्छा सुन्ने कि नसुन्ने, त्यसलाई हामी कसरी त्यसलाई सम्बोधन गर्ने, त्यसलाई कसरी मिलाउने, त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण हो। मैले भन्छु यही दुई नम्बर प्रदेशमा ल्याएर राख्ने त्यो होइन, त्यहाँको बसेको जनताको राय के हो त्यो हामी सहज तरिकाले स्वीकार्नुपर्छ के, त्यो सुन्नुपर्छ, वास्तवमा उसको माग के हो। जबसम्म हामी त्यो समस्याले समाधान नगरिकन यो देशलाई हामी चाहन्छौँ समृद्ध बनाउन, यसलाई विकसित बनाउन हुँदैन। र यो जब अब धेरै हामी पार गऱ्यौँ नि, हामीसँग धेरै अहिले विकास गर्ने जस्तै ऊर्जामा विकास अहिलेसम्म हुन सकेको छैन, तर धेरै तेजीले यो संसार अहिले अगाडि बढिरहेको छ। हामी विकास अहिले गर्न सकेनौँ भने भोलि हामी असम्भव छ।
पक्कै म विकासको सन्दर्भ मधेसमा विकासमा पछाडि पर्नु हो नि त, उहाँहरू दुईजनाले नेतृत्व गरेका क्षेत्रहरूमा पनि विकासमा पछाडि नै परेका जिल्ला हुन्, पहाडी जिल्लाहरू।
खापुङज्यू, अब समस्या खासै के रहन्छ?
हजुर,
एउटा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमामा केही हेरफेर गर्दाखेरि समस्या सुल्झिँदैछ। हुन त तपाईँहरू आशंका नागरिकताको देखाउनुहुन्छ, भाषा पनि देखाउनुहुन्छ। यो घुमाउरो पाराले हिन्दी भाषालाई नेपालको राष्ट्रिय भाषा बनाउने, अङ्गीकृतलाई उपल्लो तहमा पुर्याउने भन्ने तपाईँहरूको छ, यो आशंका संशय छ। त्योभन्दा पनि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमा हेरफेरमै विषय टुङ्गिँदैछ। त्यसमा तपाईँका दलका प्रमुख नेताहरूलाई तपाईँले सुझाउनु भएको छैन?
अब अहिले चाहिँ यहाँ समस्या नै भए छैन, मुख्य चाहिँ सिमानाको मात्रै भन्ने कुरा आयो नि। अब यो सिमानाको बारेमा त मैले अघि पनि अलिकति भन्न खोजेको थिएँ होइन। अब यो बारेमा जस्तो चाहिँ सिमानाको हेरफेर अब कसले गर्ने त? हिजो हामीले संविधान बनायौँ, संविधानले एउटा व्यवस्था गरेको छ, त्यो संविधानको व्यवस्था अनुसार गर्ने कि नगर्ने त? हिजो अदालतले पनि यही विषयमा एउटा फैसला गरेको छ।
जसले यस संविधानलाई स्वीकारेकै छैन त्यो व्यवस्था अनुसार हुनुपर्छ भन्दा उसले स्वीकार्दैन।
म यो विषय मैले यति भने सुन्नुहोस्, अर्को अघि पनि यहाँ चर्चा चलो हेर्नुहोस्, अहिलेका सदनभित्र संविधान संशोधनका विषय भनेको चारवटा मध्ये सिमानाको कुरा एउटा आयो है। अब यसो बाहिर बजारमा आउँदाखेरि सिमानाको बारेमा करिब करिब त्यसलाई थाँती राख्ने सहमति बन्न लागेको छ, बन्या छ भन्ने किसिमले नि कुरा आएको छ हेर्नुहोस् है, अहिलेको जुन चाहिँ संशोधनको विषयमा। अब बाँकी रह्यो
झन्डै झन्डै यो विषय त हिजो मिलिसकेका विषय हो। उपेन्द्र यादवले अलिकता सकस नदिएको भए हिजै नै यो सहमति मिलिथ्यो, सहमतिमा पुग्ने थियो।
भन्ने कुरा बाहिर आएको छ हेर्नुहोस् है। अब बाँकी अब सुन्नुहोस् न, बाँकी रह्यो तिनवटा कुरा। तिनवटा कुरा भनेको एउटा के छ त भन्दाखेरि भारतबाट अथवा अन्य मुलुकबाट अथवा विदेशबाट अथवा विदेशी महिला कसैले चाहिँ नेपालीले बिहा गरेर ल्यायो भने उसले तुरुन्त चाहिँ चाहेको खण्डमा तुरुन्तै नागरिकता पाउनु पर्यो भन्ने एउटा छ हेर्नुहोस्। अहिले उहाँ चाहिँ के अरे हाम्रो सुनिल मान्यज्यूले त्यो समस्या छैन, यो संविधान कार्यान्वयन भएपछि त्यो स्वतः चाहिँ पुरा भएर जान्छ भनेर उहाँले कुरा राख्नुभयो नि। तर अहिले त यो त संविधान संशोधनको एउटा प्रमुख चाहिँ विषय हो नि होइन। अब त्यो समस्यै छैन भने अहिले चाहिँ अब विदेशी मूलका मान्छेलाई बिहे गरेर ल्याउने साथ चाहिँ के अरे नागरिकता दिँदाखेरि यो नेपालीको हितमा छ कि छैन त भन्ने विषय पनि एउटा पाटो रह्यो हेर्नुहोस्। अघि पनि यहाँ आएको छ कुरा, जस्तो चाहिँ के अरे यो समस्या चाहिँ देशका चाहिँ जनजातिको पनि समस्या हो। अब यो चाहिँ विदेशी महिलालाई आउने साथ चाहेकै बेला तुरन्त नागरिकता दिँदाखेरि कुन जनजातिको कुन दलितको समस्या समाधान हुन्छ, यो कुरा बुझ्नुपर्छ कि पर्दैन हामीले भन्ने कुरा एउटा। दोस्रो कुरा, कुन नेपालीले चाहिँ विदेशमा बिहा गरेर गयो भने उतिखेरै नागरिकता पाउने यो संसारमा कुन देशमा छ, त्यो पनि ख्याल त जनतालाई त यो कुरा नि बुझाउनु पर्यो कि परेन। दोस्रो कुरा भनेको तराईमा बस्ने मधेसी जनसमुदायहरू, मधेसी चाहिँ जाति जनजातिहरू बाहिरका मान्छेलाई तुरुन्त नागरिकता दिँदा तराईका चाहिँ स्थानीय जनतालाई फाइदा हुन्छ कि कसलाई फाइदा हुन्छ, यो कुरा पनि त बुझ्नु त पर्यो नि। हेर्नुहोस्, एउटा विषय त्यो। दोस्रो विषय म के कुरा राख्न चाहन्छु, भाषाको कुरा। अघि यहाँले चाहिँ भाषामा यताउता गरेर चाहिँ अड्काउन खोजेको भने जस्तो कुरा ल्याउनु भयो है। अब संविधानले दुईटा वा दुईटाभन्दा बढी भाषाहरूलाई चाहिँ के अरे निर्णय गरेर प्रदेशले, प्रदेश सभाले निर्णय गरेर त्यहाँको चाहिँ सरकारी कामकाजको भाषा बनाउन सकिन्छ भन्ने छ। अनि नेपालमा जति पनि बोलिने भाषाहरू छन् ती मातृभाषाहरू हुन्, तिनलाई चाहिँ ती मातृभाषाहरू सबै राष्ट्रभाषा हुन् भन्ने संविधानले चाहिँ सम्बोधन गरेको छ। अब यो हुँदै हुँदाखेरि अहिले त्यो भाषाको विषयमा के कुन भाषा चाहिँ ल्याउनु पर्यो त? नेपालमा कुन भाषा चाहिँ मातृभाषा चाहिँ होइन र त्यो भाषालाई चाहिँ सरकारी कामकाजको भाषामा ल्याउनु पर्यो अहिलेको संविधान संशोधनमा है। मैले भन्न खोजेको त्यहाँ चाहिँ त्यो ढङ्गले चाहिँ संशोधन ल्याइएको छ। अब हामीले हेर्दा नेपालमा बोलिने भाषाहरू जस्तो तराईकै कुरा गरौँ, अरू अनेक पहाडका जनजातिका आफ्ना आफ्ना भाषाहरू छन्, तराईमा पनि विभिन्न भाषाहरू छन्। अनि अहिले त्यो चाहिँ संविधानमा संशोधन हालेको विषय हेर्दाखेरि के देखिन्छ त भन्दा नेपालभित्रका मातृभाषाहरूलाई नेपालमा संवैधानिक रूपले एउटा सरकारी कामकाजको भाषा भोलि निर्णय गरेर त्यसलाई चाहिँ मान्यता दिन कुनै समस्या अप्ठ्यारो छैन। अब अप्ठ्यारो कहाँ होला? जहाँ नेपालमा चाहिँ आदिवासी जनजातिहरूको आफ्नो मातृभाषा होइन, अहिले हिन्दी भाषा भनौँ। अनि यो हिन्दी भाषालाई भोलि सरकारी कामकाजको भाषाको रूपमा चाहिँ मान्यता दिने हिसाबले चाहिँ षड्यन्त्रमूलक ढङ्गले यो भाषाको चाहिँ संशोधन आएको छ।
तपाईँले नागरिकता र भाषा चाहिँ चोर बाटोबाट छिराइँदैछ भन्ने तपाईँहरूको एमालेको आरोप त्यही नै छ, तर संशोधनमा त काहीँ पनि छैन।
अनि हो अनि यो सुन्नु न त, संशोधनमा किन छैन? संशोधनमा भाषालाई, मातृभाषालाई आयोगले चाहिँ मातृभाषालाई चाहिँ सूचीकृत गर्नुपर्छ भनेको छ है। अनि संविधानले नेपालमा बोलिने सबै भाषाहरू चाहिँ मातृभाषा हुन्, ती मातृभाषाहरू चाहिँ के अरे राष्ट्रभाषाहरू हुन् भनेर भनिएको छ। अनि अर्को सँगसँगै संशोधनमा के आएको छ त भन्दाखेरि आयोगको चाहिँ सिफारिसमा सूचीकृत भएका चाहिँ भाषा मातृभाषालाई चाहिँ भोलि चाहिँ सरकारी कामकाजको भाषा बनाइनेछ भन्ने संशोधनमा छ। अहिले नेपालमा बोलिएको कुन चाहिँ भाषा चाहिँ भोलि सरकारी कामकाजको भाषा चाहिँ हुनबाट बन्दैछ त? कुन मातृभाषा? त्यो छैन हेर्नुहोस्। अनि खालि के भयो त भन्दाखेरि मैले बुझेको मेरो बुझाइमा त्यही हिन्दी भाषा नेपालीको चाहिँ मातृभाषा होइन, त्यो त भारतको राष्ट्रभाषा हो हेर्नुहोस्, सरकारी कामकाजको भाषा हो।
तर समस्या
त्यो भाषालाई यो नेपालको सरकारी कामकाजको भाषा बनाउनको लागि आएको यो चाहिँ संशोधन हो। यसले यो आयो र यो संशोधन पुरा भएर त्यो लागू हुने हो भने तराईका चाहिँ जनजातिहरूको त्यहाँका चाहिँ बोलीचालीको भाषा, त्यहाँको मैथिली भाषा पछाडि पर्छ कि पर्दैन? त्यहाँको अवधि भाषा पछाडि पर्छ कि पर्दैन? अनि त्यहाँको चाहिँ के अरे त्यहाँका रैथाने जनताले बोल्ने भाषा पछाडि पर्छ कि पर्दैन त? त्यो त चाहिँ मधेसी जनताले पनि बुझेका छन्, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
तपाईँहरू पनि सीमा हेरफेरभन्दा बाहेक अन्य विषयमा खुलम खुला हामी छलफल गर्न तयार छौँ भनेर एमालेका नेताले भन्दै हुनुहुन्छ। मुद्दा सीमा हेरफेरभन्दा पनि तपाईँको भाषामा यो नागरिकता र भाषामा जटिलता देखियो, डरलाग्दो अवस्था चाहिँ तपाईँको सङ्केत यो पाउनुभयो भने पछाडि एमाले चाहिँ कस्तो पोलिटिक्स गर्न खोजेको थियो?
अब हेर्नुहोस्, मेरो विचारमा सुन्नुहोस्, म त अब ठुलो चाहिँ के अरे अब नेताहरूको कुराहरू चाहिँ एउटा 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 ठाउँमा बसेर चाहिँ कुरा सुन्नुहोस् न, सीमा समस्या के मानेमा समस्या भन्दा हामीले सीमाको बारेमा अदालतले पनि एउटा निर्णय गरेको छ, संविधानमा एउटा व्यवस्था किटेर गरेको छ
तपाईँकै नेताले भन्दै हुन्छ सीमा मात्रै समस्या हो भन्नुहुन्छ तपाईँको नेता। सुप्रिम कोर्टको निर्णयमा त सबैलाई विन विन बनाएको छ, यसमा छलफल नगरौँ।
भने यो विषयमा संविधानभित्र यो छलफलको विषय हुन सक्दैन, अहिले संवैधानिक ढङ्गले गरिनुपर्छ भन्ने हिसाबले चाहिँ नेकपा एमालेको चाहिँ यो धारणा हो।
तपाईँहरूको एउटा मलाई यति एउटा सवाल खापुङज्यू, मलाई एउटा अलिकति चित्त नबुझेको अथवा अलिक मानिसले धेरै प्रश्न गर्ने सवाल के छ भने तपाईँहरू हिमाल र पहाड छुट्याउनु हुँदैन भन्नुहुन्छ प्रदेश बन्दाखेरि, अनि तपाईँले 2 नम्बर प्रदेशमा चाहिँ समतल मात्रै भूभागको एउटा प्रदेश बनाउनु भएको छ, त्यो चाहिँ त्यो बेला चाहिँ एमालेको ध्यान गएन, एमालेको त्यो बेला चाहिँ चासो रहेन 2 नम्बर प्रदेशमा।
अब यो बारेमा म कुरा राख्छु हेर्नुहोस् है।
सबैको सवाल यही नै उठ्ने गर्छ क्या।
म पहिला यहाँको अघिल्लो क्वेसनको उत्तर दिइसकौँ, मैले अघिल्लो क्वेसनको उत्तर दिइसक्न बाँकी छ क्या।
भन्नुहोस् त।
जस्तो चाहिँ के अरे एमाले सीमाङ्कन बाहेक अरू छलफल गर्न तयार छौँ भन्नुभयो नि, अरू विषयहरू जुन छन् त्यो विषयहरूमा एमाले चाहिँ संसदभित्र छलफल गर्न तयार छ भन्ने किसिमले अहिले कुरा आएका छन् नेताहरूको। यो चाहिँ छलफल हुनुपर्छ, यसमा चाहिँ अन्यथा कुरो भएन। तर मैले भन्न खोजेको के हो भने छलफल गर्न प्रक्रियामा जानलाई चाहिँ हामी सहमत छौँ भनेर भन्दाखेरि हाम्रो पार्टीले नेकपा एमाले यो छलफल गर्न हामी तयार छौँ, प्रक्रियामा लान हामी तयार छौँ भन्दाखेरि यसैमा सहमति भएको कुरा बुझिदिनु भएन यहाँहरूले। हेर्नुहोस्, अब अहिले छलफलमा चाहिँ संविधान चाहिँ के अरे संसदभित्र चाहिँ यो चाहिँ खुल्ला ढङ्गले जास्, हिजो त हामीले चाहिँ छलफल गर्न पाइँदैन भनेर विरोध गरे हो नि, त्यहाँ चाहिँ के अरे उठेका हौँ हामीले, दर्ता गर्न चाहिँ अवरोध गरेका हौँ है।
तपाईँहरू अहिले चाहिँ अलिक लचक हुनुभएको हो।
अहिले लचक के मानेमा भन्दा त्यो चाहिँ सीमाङ्कनलाई राखेर अरू चाहिँ विषयहरूमा छलफल गर्न, किन सीमाङ्कनलाई राखेर भन्दा सीमाङ्कनको विषयमा त अदालतले एउटा व्यवस्था गरेको छ र संविधानमा एउटा व्यवस्था छ, त्यो त्यहाँ छलफल गर्ने विषय नै होइन। त्यो चाहिँ सीमाङ्कनको विषय चाहिँ प्रदेश सभाले भोलि गर्ने हो। त्यसो भएको हुनाले यो असंवैधानिक कुरा यहाँ छलफल गर्न हुँदैन, छलफलको विषय बनाउनु हुँदैन भन्ने नेकपा एमालेको धारणा हो हेर्नुहोस् है।
हुन त हिजोको बैठकमा एमाले पनि धेरै लचक भएको देखिएको छ। हिजोको बैठकमा एमाले पनि
तर यसो भन्दा यो सम्झिदिनु भएन हेर्नुहोस्, छलफल गर्न एमाले लचक छ गरौँ भन्दाखेरि यो तिनवटा विषय भाषाको बारेमा।
तर मलाई यति तपाईँको आशय मैले बुझेँ, तर एउटा कुरा मलाई प्रश्न पारिदिनुहोस् कि तपाईँ 2 नम्बर प्रदेश बन्दाखेरि तपाईँहरूले हिमाल र पहाड मधेस जोड्नुपर्छ भन्नुहुन्छ, 2 नम्बर प्रदेश त्यो बेला बनाउँदाखेरि तपाईँहरूको ध्यान गएन।
अब यस्तो हेर्नुहोस्, जस्तो चाहिँ के अरे त्यति बेला व्यापक ढङ्गले छलफल भयो, संविधान बन्न सकेन, अन्तिममा पहिलो संविधान सभा पनि असफल भयो, अनि दोस्रो संविधान सभा नि असफल हुने हो कि त्यो दिशातिर जाने हो कि भन्ने व्यापक चिन्ता पनि थियो। र अब एउटा सहमति खोज्दै जाँदाखेरि त्यहाँ सहमति बन्यो हेर्नुहोस्, अनि त्यो सहमतिमा पनि फेरि सबैको सहमति बनेन, अब त्यो त क्लियरै छ।
जसको लागि तपाईँले बनाइदिनु भएको थियो उनीहरू अहिले पनि बाहिर छन्, अब कसको लागि?
तर मेरो विचारमा हेर्नुहोस्, जुन चाहिँ पहाड र मधेसलाई छुट्याएर छुट्टै बनाइयो नि, यो नेपालको हितमा छैन। अब हिजो 2 नम्बर प्रदेश भयो, किन गर्यो?
तपाईँहरू त 5 विकास क्षेत्रको संरचना,
अब हिजो त्यो मेरो विचारमा त्यो हिजो कमजोर भयो जस्तो लाग्छ मलाई।
5 विकास क्षेत्रको जुन अहिले संरचना छ त्यो अनुसार प्रदेश बनिएको भए पनि ठिकै हुन्छ भन्ने पक्षमा त एमाले पुगिसकेको थियो।
अब
हिमाल पहाड तराई जोडेरै सिधा सिधा काट्ने अहिलेको जस्तो विकास क्षेत्र छ त्यसमा पनि तपाईँहरू सहमति, तपाईँहरूको धारणा त्यही छ।
होइन, यसो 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 हिजो के धारणा थियो भन्ने कुरा भन्दा हिजो के निर्णय भएर आयो त्यसलाई हेरौँ न।
खैर मैले आशय, खैर म अन्य विषय वस्तुमा पनि छलफल गर्नेछु। एकैछिनको विश्रामपछि तपाईँसँग अन्य विषय प्रसङ्ग र यो स्थानीय पुनर्संरचना आयोगको सङ्ख्याकोमा पनि उहाँलाई चित्त बुझाएको छैन, उहाँलाई पनि चित्त बुझाएको छैन, त्यो सन्दर्भ र अन्य विषय प्रसङ्ग छलफल गर्नेछु। एकैछिनको विश्रामपछि आउनेछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी स्थानीय तहको निर्वाचनको विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ र अहिलेको पेचिलो विषय यही नै छ। वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको माहौल बढेसँगै संशय पनि सँगै छ र त्यो सँगसँगै संविधान संशोधनका विषयहरू पनि उठेका छन् र सहमतिको नजिक नजिक पुगेको भनिए तापनि सहमतिमा ठ्याक्कै पुग्न नसकेको अवस्था छ र आज मात्रै मधेसी मोर्चाले आफ्ना असन्तुष्टका बुदाहरू अहिले केही बेरपछि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछ र त्यो सँगसँगै मधेसी मोर्चाले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दैछ संविधान संशोधनका। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर मधेसका समस्या के छ, जनजातिको समस्या के छ, वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा कहाँ कहाँ संशय छ र संविधान संशोधनलाई कसरी टुङ्ग्याउन सकिन्छ भनेर छलफल गरेका छौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका सांसद सुनिल कुमार यादव, त्यसैगरी नेकपा एमालेका सांसद भवानी प्रसाद खापुङ र त्यसैगरी खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष एवं सांसद राजकुमार राई आजको सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म राईज्यूबाट प्रारम्भ गर्छु। अब विषय साँगुरिँदैछ सहमतिका विषय, अब मतदाता नामावलीको विषय उठाएको छ अहिले पछिल्लो समय र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाल उठाएको छ। तपाईँ के देख्नुहुन्छ अब चाहिँ असन्तुष्ट मधेसी मोर्चा र सरकारबीच सहमतिको सम्भावना तपाईँ देख्नुहुन्छ साना दलबाट?
यो अहिलेको अत्यन्तै पेचिलो प्रश्न हो र यहाँलाई म के प्रश्न पार्न चाहन्छु भने सबैभन्दा पहिलो कुरो नियत के हो भन्ने कुरो प्रश्न हुनु पर्यो। यो चाहिँ नियतले भर पर्छ पहिलो कुरो। र म यहाँको टेलिभिजनबाटै के प्रश्न गर्न चाहन्छु भने नेताहरूलाई, यो भनेको लोकतान्त्रिक गणतन्त्र, गणहरूको राज्य, कबिलाभन्दा अलिकति माथि मात्रै उठेकोलाई गण भनिन्छ, त्यहाँबाट जनजातिबाट जाति हुन्छ, गणहरूको तन्त्र हो यो। र त्यहाँ हजारौँ सयौँ पार्टीहरू हुन्छन्, विभिन्न पार्टी भनेको फरक फरक विचारका हुन्छन्, विचार फरक भएको हुनाले बढी पार्टी हुने हो। त्यसकारण अहिले जुन विवाद छ यो निर्वाचनको बारेमा, आफ्नो आफ्नो माग लिएर निर्वाचनमा भाग लिने नलिने अथवा आफ्नो आफ्नो संशोधन प्रस्ताव हाल्ने अथवा माग राख्ने, यो भनेको लोकतन्त्रको सुन्दर पक्ष हो। यसकै लागि लोकतन्त्र हामीले ल्याएका हौँ, गणतन्त्र ल्याएका हौँ। अब कसैले यो माग माग्यो, चुनावमा भाग लिएन भनेरै चुनावमा नगराउने हो भने त्यो नियत हो, देशलाई चाहिँ बन्धक बनाउने। 20औं वर्षदेखि स्थानीय निकायको निर्वाचनको चुनाव गरिएको छैन, यस्तै यस्तै नियतले त्यतातिरै जान्छ यो। होइन भने के छ भने करिब करिब अहिले यहाँले भने जस्तै संशोधनका मुद्दा विशेष गरी आदिवासी जनजाति र मधेसीले जुन राख्नु भएको छ त्यसमा नजिक आइपुगेको छ र यो गर्न सकिने कुरा पनि हो। किनभने नागरिकताको कुरा हेर्नुहोस्, नागरिकताको कुरोमा मधेसवादी दलले पनि हामीले पनि कुनै देशको विदेशीलाई टक्रको नागरिकता दिइहाल्नुपर्छ भनेर भनेका छैनौँ, नीतिगत ढङ्गले अलिकति सहज होस् भन्ने मात्रै भनेका छौँ भनेर उहाँले भनि नै राख्नु भएको छ।
यहाँ अलिकति आशंकाको मा
त्यस पछाडि भाषिक कुरोमा पनि उहाँहरूले के भन्नुभएको छ भनेदेखि हाम्रो चाहिँ मातृभाषाहरूलाई बोलीचालीमा बोल्ने जुन भाषा मात्रै बुझ्छन् ती भाषाहरूलाई चाहिँ भनौँ कमसेकम पनि राष्ट्रभाषाको रूपमा मान्यता दिनुपर्छ भन्नुभएको छ। हो, कसै कसैले अब त्यो मात्रै भाषा बुझ्छन् भने, मैले यही भनिनँ, मैले इङ्गित गरेँ, त्यसलाई राष्ट्रभाषा मान्नु पनि पर्यो नि। जस्तै दार्जिलिङमा अब नेपाली भाषालाई राष्ट्रभाषा मानिदिएको छ, त्यो त हाम्रो राष्ट्रभाषा हो नि, सूचीकृत भाषा त्यहाँ हेर्नुहोस्
त्यो त नयाँ संविधानमा पनि सूचीकृत छ नि त।
बेङ्गालमा। त्यसो भएर त्यसमा पनि त्यत्रो ठुलो, त्यसो भएको हुनाले र त त्यसो भएको हुनाले कुनै पनि कसैले ल्याउँछन् भनेदेखि त्यसलाई के छ भने त्यत्रो आपत्ति मान्नुपर्छ भन्ने लाग्दैन मलाई।
नयाँ हाम्रो संविधानमा पनि त सूचीकृत छ नि त।
जहाँसम्म यहाँले कुरो उठाउनु भयो जनसङ्ख्याको आधारमा कन्स्टिट्युएन्सी बनाउने, त्यो त हामीले व्यवस्था गरेकै छौँ। पहिलो भूगोल हेर्ने, किनभने हाम्रो जस्तो अनकन्ट्रोल भूगोल भएको देशमा जनसङ्ख्या मात्रै हेरियो भने त मासतिर खाली नै हुन्छ। 1200ले एउटा सांसद जितेर आउनु भएको छ, जहाँ 12,000 ल्याउँदा पनि हारेका छन् सांसदहरू, होइन?
जस्तै पूर्वका जिल्लाहरू यता हिमाली जिल्लाहरू छन्, मनाङ, मुस्ताङ, खोटाङ, उदयपुर।
हिमाली मनाङ मुस्ताङ भन्नु न तपाईँ, होइन? त्यसो भएर पहिलो भूगोल नछुटाइकन, एउटा जिल्लामा एउटा नछुटाइकन जनसङ्ख्या भनेकै छ, यहाँ पनि विवाद छ जस्तो लाग्दैन मलाई। त्यसो भएर जहाँसम्म यो राष्ट्रिय सभाको गठन छ त्यसमा पनि केही कुरो मिलाउन सकिन्छ। र जुन प्रदेशको मातहतमा चाहिँ भनौँ स्थानीय भन्ने कुरोमा चाहिँ निकै बहसको आवश्यकता छ, किनभने हामीले स्थानीय निकायलाई बलियो बनाउने भनेका हौँ। संविधान बनाउँदै हामीले एउटा त्यो टिआरमा काम गरेका छौँ। किन जहिले पनि सिंहदरबारले दबाब गर्यो, सिंहदरबारले उत्पीडन गर्यो, विभेद गर्यो केन्द्रीकृत शासनले। अब शासन सत्ता जनताको आँगनमा स्थानीयमा भनेर बनाएका हौँ। त्यो कुरोको बारेले त्यसले बहस माग गर्छ, समाधान निक्लिने कुरा हो। र अहिले के छ भने सीमाङ्कनको कुरो जहाँसम्म छ, यदि एमाले र राप्रपा पनि सहमत हुन्छ भने संसद भनेको सार्वभौम हो, आफ्नो कानुन आफै बनाउँछ। दुई तिहाईले संविधान संशोधन गरेर जहाँ छेकबार भएको छ त्यसलाई खोलेर अहिले नै पनि सीमाङ्कनलाई पनि वरपर गर्न सकिन्छ सहमत हुने हो भने। होइन भने गर्न सकिँदैन, कसैको नियतै खराब छ, जेसुकै गर्दा पनि मान्दैनन् भने लोकतन्त्र हो, लोकतन्त्रमा विरोध हुन्छ, प्रोटेस्ट हुन्छ, शान्तिपूर्ण विरोध गर्ने अधिकार संविधानले दिएको छ। र भाइलेन्स तरिकाले आउँछन् भनेदेखि राज्यले आफ्नो चाहिँ विधि अप्नाउने कुरा हो। त्यसकारण यो रोकिने कुरो केही पनि होइन अहिले। तर के छ भने बहसको छलफलको चाहिँ अत्यन्तै जरुरी छ। विशद ढङ्गले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, सकेसम्म त्यसको निचोड निकाल्नुपर्छ र शान्तिपूर्ण जानुपर्छ। तर हुँदै हुँदैन भने यसैको नाममा कुनै पनि नेताले, कुनै पनि दलले अब हुन लागेको निर्वाचन रोक्न पाइँदैन, रोक्न हुँदैन। र 3 करोड जनतालाई हुनैपर्छ, बन्धक बनाउनु हुने पनि भयो, किनभने निर्वाचन हुने माहौल सबै बनेको छ।
निर्वाचन चाहिँ अब हुने भयो है, हुनै पर्छ भने हुने भयो।
हेर्नुहोस्,
यदि 2 नम्बर प्रदेशमा त्यो सम्भावना रहेन भने के गर्छ सरकारले?
2 नम्बर प्रदेशकै लागि यति धेरै ठुलो हामी विशद बहस गरिरहेछौँ नि त, विहङ्गम होइन, विहङ्गम हामीले चाहिँ के छ भन्ने बहस गरेका छौँ र अहिले नै पुग्न सकिएन नभनौँ, हामी अप्टिमिस्टिक हुनुपर्छ।
यदि सहमतिमा पुग्न सकिएन भने
र किनभने मधेसवादी मोर्चाको पनि केही बेरमा आउँदैछ अवधारणा, उहाँहरूले पनि सीमाङ्कनलाई चाहिँ शक्तिशाली आयोग बनाएर हुन्छ भन्ने कुरा आइरहेछ होइन, त्यो सकारात्मक कुरा हो, उहाँहरूलाई चाहिँ स्वागत गर्नुपर्छ त्यो कुरालाई। र बाँकी कुरोमा के छ भनेदेखि अत्यन्तै फ्लेक्सिबल बनाउँ। त्यसमा सबैभन्दा बढी मैले यहाँको टेलिभिजन मार्फत नेकपा एमालेका नेताज्यूहरूलाई र सिङ्गो पार्टीलाई अनुरोध गर्छु, तपाईँहरू निकै फ्लेक्सिबल भनिदिनुहोस्, तपाईँहरूमा इलास्टिसिटी अत्यन्तै बढी होस्, जसले के छ भने हामीले 2 नम्बर प्रदेशलाई पनि सँगसँगै निर्वाचनमा लिएर जानु पाऊँ र गर्वका साथ भनौँ हामीले 100% चाहिँ पार्टीहरू बसेर गरेको निर्वाचन हो यो भनेर हामीले भन्न सकौँ, त्यो बनाऊ भन्ने मेरो अनुरोध हो। तर अब यो बहुदलीय प्रतिस्पर्धा हो, फरक विचार हुन्छ।
जनसङ्ख्याको आधारमा यो प्रतिनिधित्वको सवालसँगै स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनको सङ्ख्याको हिसाब छ नि स्थानीय तहको 744, तपाईँलाई चित्त बुझाएको छ?
यसको बारेमा यो पहिलो संविधान सभामा पनि धेरै विशद कुरो उठेको हो। त्यसमा त्यतिखेरको राज्य पुनर्संरचना मन्त्री गोपाल किराँती उहाँले पनि 800 जिल्ला भन्नुभएको थियो। र अहिले के भएको छ भने बनाउँदाखेरि हामीले वैज्ञानिक ढङ्गले त्यसको संरचना गरेका छैनौँ, यसमा हाम्रो विवाद रहेकै छ। किनभने आँगनमा जनतालाई आँगनमा शासन प्रशासन भन्यौँ हामीले, तर कतिपय ठाउँमा अहिले चाहिँ आफ्नो गाउँपालिकाको केन्द्र जानलाई हिजोको जिल्ला जानुभन्दा पनि टाढो परेको छ। त्यसकारण त्यसलाई फेरि मिलाउनु पर्ने आवश्यकता छ।
सीमाङ्कन चाहिँ त्यति वैज्ञानिक भएन, हसुवाको पारा भयो भने तपाईँहरूको भनाइ छ।
वैज्ञानिक भएको छैन हामीले एकदमै एकदमै त्यो चाहिँ तोकियो माथिबाट, त्यो तोपिदिएको कुरा हो, त्यो इलाका बनाऊ या बनाऊ, त्यो भनेको तलबाट बनेर आउनु पर्थ्यो स्थानीय जनता मार्फत, तर त्यसलाई मिलाउन सकिन्छ, त्यो मिलाउने ठाउँ हामीले राखेका छौँ।
ए अह अह
र के छ भने यसको सीमाङ्कन नामाङ्कन त्यसको चाहिँ भनौँ केन्द्रमा धेरै विवाद छन्, तर अहिले यसैलाई इस्यु बनाएर हामी आन्दोलनमा जाने, निर्वाचनै नगराउने भने देशलाई अधोगतिमा लान्छौँ हामी।
अह अह
कमसेकम के छ भने हामी अगाडि जाउँ, देशलाई अगाडि लैजाउँ। निर्वाचन नै के छ भने लोकतन्त्रको चाहिँ सबैभन्दा बलियो कडी हो, किनभने जबसम्म निर्वाचन हुँदैन तबसम्म नेतृत्व आउँदैन।
अह
जननिर्वाचित
निर्वाचन पनि गर्दैछौँ, थाँतिरहेका मुद्दालाई पनि सुल्झाउँदै जाउँ भने तपाईँहरूले अह
मिलाउँदै जाउँ, बाँकी रहेको यो सुल्झाउँदै जाउँ, यो यही नै विधि हो लोकतन्त्रको। हेर्नुहोस्, बहुदलीय बहुदलीय प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विधि नै यो सबै कुरो अहिले परिपूर्ण हुँदैन। र जहाँसम्म संविधानवादको कुरो गर्छौँ, संविधान पनि काहीँ संसारमा एकैचोटि पूर्ण आउने कुरै होइन। संविधान अपूर्णै हुन्छन्, किनभने अभ्यासबाट कानुन बन्ने हो। अभ्यासले कानुन अर्को माग्दै जान्छन्। हिजोको अभ्यासहरू चाहिँ अहिले काम नलाग्ने होलान्। जस्तै सती प्रथा हिजो अत्यन्तै चाहिँ महत्त्वको विषय थियो, समाजमा सम्मान थियो, प्रतिष्ठा थियो, पछि जघन्य अपराध भयो। त्यसकारण संविधानमा पनि यी कुराहरू नयाँ कुरो चाहिँ समाजले चाहिँ प्रतिपादन गर्दै जान्छन्, अभ्यासले अनुभूतिले भन्दै जान्छन्।
कानुन पनि त्यही अनुसार बन्दै जान्छन्।
त्यसै गरी यो चाहिँ के छ भने बनाउँदै जाउँ। सङ्घीयता पनि त्यही हो, हामी सुरुमा जाँदैछौँ अहिले यो, यसलाई चाहिँ पहिले हामी इम्प्लिमेन्ट गरौँ, त्यहाँबाट हामी कहाँ अप्ठ्यारो हुन्छ, सजिलो हुन्छ, कहाँ काट्ने छाट्ने मिलाउने वरको पर हाल्ने त्यो त छँदैछ नि यो त।
तपाईँलाई यो थ्रेस होल्ड चाहिँ त साना दललाई चित्त बुझाएको छैन?
अनि यसो रह्यो, साना दलले सधैँभरि अब एक दुई सिट जितेर संसदमा आएर आफ्नो कुरो अब नसुने पनि सुन्दैन, साना दलको कुरो संसदमा सुनिने कुरो हुँदैन।
सत्तामा बार्गेनिङ गर्न चाहिँ पाइरहेको थिए,
सुन्ने र काहीँ काहीँ मौका पायो भने जाने कुरो आफ्नो ठाउँमा त्यो रमाइलो पक्ष हो,
यस्तै मौका पायो भने मन्त्री पनि भइहाल्ने, क्याबिनेट मन्त्री पनि, न राज्य मन्त्रीसँग भ्याइहाल्ने।
त्यो रमाइलो पक्ष हो होइन। तर के छ भने देशको लागि यो हानिकारक कुरा हो। खम्बान राष्ट्रिय मोर्चाबाट हाम्रो भनाइ के छ भने कार्यकारी प्रत्यक्ष जनताले चुन्नु पाउनुपर्छ 5 वर्षलाई, कमसेकम नेता टेस्टिङ होस् न 5 वर्ष योजना, उसको नीति कार्यक्रम। यहाँ त 6 महिनामा सरकार 3 महिनामा ढल्ने, यी मैले नै 4वटा प्रधानमन्त्री भ्याइसक्ने भयो अब होइन, यो 4 वर्ष कार्यकालमा हेर्नुहोस्। त्यसो भएर हाम्रो पार्टीले थ्रेसहोल्डलाई कसरी हेरेको छ भने यो एकदम ठिक छ, यो हुनै पर्थ्यो। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश गइसके पछाडि अब यो केन्द्रको त्यति आवश्यकता पनि छैन। हेर्नुहोस्, प्रदेश शक्तिशाली हो, प्रदेशभन्दा अझै स्थानीय निकायको गाउँपालिका प्रमुखहरू अझै शक्तिशाली हुन्छन्। त्यही भएर के छ भने विकेन्द्रीकृत शक्ति भएको बेला अब सानो सानो दलहरूले यो केन्द्रमा आएर के गर्नुहुन्छ र तपाईँहरू? केन्द्रमा आउने भए सबैजना सानो दल एउटा पार्टी बनाउनुहोस्, राखिदिएकै छ त्यहाँ नियममा, दुई वा दुईभन्दा दुई मिलेर संयुक्त लड्ने अथवा संयुक्त एउटै साझा चुनाव चिन्हमा लड्ने, लडेपछि सबै हिमाल पहाड मधेस तराईका सानो दल, आदिवासी जनजाति दलित मुस्लिम महिला पिछडा वर्ग सीमान्तकृतहरूको थारूको एउटै पार्टी बनायो भने त तेस्रो पार्टी होला, तेस्रो पार्टी भन्दा सधैँ प्रधानमन्त्री उही हुने भयो।
छ।
हेर्नुहोस्, देशमा चाहिँ सबै पार्टी मर्ज भइसकेपछि राजनीतिक स्थिरता पनि आयो। त्यस कारण यसले अत्यन्तै राम्रो चाहिँ भनौँ नतिजा,
थ्रेस होल्ड 3% ठिकै छ होइन त?
यो 3% र एउटा प्रत्यक्ष यसले नतिजा अत्यन्तै राम्रो ल्याउनेछ। तर अहिले हेर्दा नराम्रो देखिए पनि दीर्घकालमा देशको लागि, निजी पार्टीको लागि, म एउटा सानो पार्टी हो, सानो पार्टीलाई होला भोलि 1-1.5 लाख लिएर आउँला भन्ने कसैलाई छ भने आउँदैन, म पनि आउँदिनँ, आउँदैन कोही पनि। तर पनि के छ भने भविष्यमा देशले राम्रो गर्छ। फेरि अर्को पक्ष के हो भने थोरै थोरै मैले जोडेँ, अन्तिममा के भन्छु भने काङ्ग्रेस एमाले नै ठुलो पार्टी बनिरहन्छ भन्ने होइन नि।
तपाईँलाई म अन्तिममा एउटा सवाल जोड्छु यो।
भारतको काङ्ग्रेसलाई हिजो अल्टरनेट नभएको पार्टी थियो, अहिले कहाँ छ, प्रतिपक्षी पनि भएन। त्यसकारण के छ भने एउटै पार्टी ठुलो रहने होइन, यो काङ्ग्रेस एमाले राज गरिराख्ने भन्ने कुरो होइन। त्यो चिजमा पनि सोच्नुपर्छ भन्ने कुरो पनि म यहाँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु।
यो मतदाता नामावलीमा सच्याउने र जनसङ्ख्याको आधारमा सङ्ख्या बढाउने हिसाबमा अहिले मधेसी मोर्चाको पछिल्लो प्रस्तावले वैशाख 31 गतेको निर्वाचनलाई असहजतातर्फ उन्मुख गराउँछ।
सबैभन्दा यसमा फेरि यहाँलाई के अनुरोध गर्छु भने इच्छा शक्तिको कुरो हो। यहाँ पनि हेर्नुहोस्, अझै हामीसँग करिब करिब 50 दिन छ, 51 दिन छ निर्वाचन हुने दिन, यो त धेरै लामो समय हो, धेरै समय हो।
छ छ
अहिले पनि मधेसवादी दल र अहिले सत्तापक्षी दल प्रतिपक्षी दलको कुरो मिल्ने हो भने 5 दिन खोलिदिउँ न हामी, 5 दिनमा निर्वाचन नामावली फेरि अपडेट गरौँ, किनभने अहिले नै सबैतिर पठाइसकिएको छैन।
छैन।
त्यस पछाडि यो कन्स्टिट्युन्सी जुन बढाउने कुरो छ त्यो पनि 10 दिनभित्र सकौँ, सकेर फेरि भोटर्स नाम उठाउँ, यो कुनै समस्या होइन। त्यस कारण के छ भने अहिले निर्णायक ठाउँमा बस्नु भएको नेताहरूको इच्छा शक्ति के हो? जस्तै अहिले आन्दोलनरत मधेसवादी दल, आदिवासी जनजाति दलको पनि इच्छा शक्ति के हो, नियत के हो? उहाँहरू मिलाउने पक्षमा हुनुहुन्छ भने मिल्छ, होइन भने उहाँहरूलाई राम्रो थाहा छ दुई तिहाई पुग्दैन, दुई तिहाई नपुग्ने हो भने केही पनि हुँदैन। हेर्नुहोस्, संविधान संशोधन हुँदैन, उहाँलाई पनि राम्रो थाहा छ, हुँदैन।
दुइटैको लागि प्रयास पनि भएको हो, असफल जस्तै भएको हो।
त्यस कारण के छ भने ठुलो यतापट्टि ठुलो दललाई पनि के थाहा भने सकिन्छ उहाँहरूलाई मिलाउने हो भने। त्यस कारण दुइटै दलको इच्छा शक्ति र नियत के हो यसले नै निर्णय गर्छ।
खैर, यो पछिल्लो पटक मैले यही सवाल जोडेँ खापङज्यू तपाईँलाई पनि, यो मधेसी मोर्चाले मतदाताको यो पुनर्विचार र त्यो सँगसँगै जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवालमा अलिक बढी जोड दिएको छ। यसमा त अब त्यति अप्ठ्यारो स्थिति कहाँ रहेर सहमतिको नजिक नजिक आइसकेको अवस्था होइन र समस्याहरू साँगुर्दै गएको होइन र?
अब यसो हेर्दाखेरि मेरो विचारमा सहमतिको नजिक आइपुग्या हो कि भन्ने चाहिँ त देखिन्छ होइन।
एमाले पनि अब अलि लचक बन्नु पर्यो, अलिक संवेदनशील बन्नु पर्यो, गम्भीरताका साथ प्रस्तुत हुनु पर्यो एमाले पनि।
अनि मेरो विचारमा तर म एउटा कुरा यहाँलाई मेरो विचारको कुरा राखौँ है। निर्वाचन आयोगले कम्तीमा पनि हामीलाई 120 दिन चाहिन्छ मिति घोषणा हुनुभन्दा अगाडि भनेर पटक पटक उहिलेदेखि भन्दै आएको विषय। त्यो प्राविधिक रूपले तयारी हुन चाहिन्छ होला मेरो विचारमा है। अनि योचोटि चाहिँ 80 दिन प्राप्त भयो भने जस्तो लाग्छ मलाई, ठ्याक्कै एक दुई दिन तलमाथि भयो होला। 80 दिन मात्रै प्राप्त भयो, हामीलाई हम्मे हम्मे छ यो चाहिँ प्राविधिक रूपले तयारी हुन भन्ने कुराहरू आइरहेका छन्। अब मलाई के लाग्छ, अहिले यो मतदाता नामावलीमा नाम छुटेको छ भनेर अहिले तत्काल यो चाहिँ एक महिना पछाडि भोट दिने गरी मतदाता नामावलीमा नाम छुटेको छ भन्ने हिसाबले मतदाता नामावली थप्न थाल्ने हो भने वैशाख 31 गते चुनाव हुन्छ जस्तो मलाई लाग्दैन, मेरो विचारको कुरा हो है।
यति ठुलो राजनीतिक असमुदायको अन्त्य हुन्छ भने
अनि एउटा पाटो मलाई लागेको कुरा हेर्नुहोस् है। अर्को कुरा भनेको जनसङ्ख्याको आधारमा सिट थोरै भए भन्ने कुरा हो स्थानीय तहको। अब अहिले 744 भनेर तोकिएको छ, अब अहिले त्यसलाई चाहिँ बढाउने र घटाउने थाल्ने हो भने अनि फेरि चुनाव हुन्छ वैशाख 31 गते। अहिले यहाँले त भन्नुभयो साँघुरिँदै आएको जस्तो देखिन्छ भनेर भन्नुभयो, तर मेरो विचारमा, त्यही त मेरो विचारमा वैशाख 31 गते यो चुनाव चाहिँ सम्भव देख्दिनँ।
हैन, गम्भीर मुद्दाहरूको जुन जटिलताहरू पनि त सुल्झिने।
यो कुरा अहिले जनसङ्ख्या के अरे मतदाता नामावली पनि फेरि अब थप्न पाइने भनेर निश्चित टाइम दिने, अनि त्यस पछाडि यो तल तल चाहिँ गाउँपालिका र नगरपालिकाको सङ्ख्या थोरै भयो, जनसङ्ख्याको आधारमा धेरै राख्नुपर्छ मलाई लागेको कुरा हेर्नुहोस्।
एमालेलाई यो स्थानीय तहको सङ्ख्या कम गर्नु पर्ने कारण चाहिँ किन एमालेलाई?
अनि त्यसो गर्दाखेरि अहिले यो बढाउन थाल्ने हो भने त्यो समय पुग्छ जस्तो मलाई लाग्दैन एउटा। दोस्रो कुरा म यहाँ कुरा राख्न चाहन्छु, यहाँले पछिल्लो सोध्नुभयो, के सोध्नुभयो भन्दा एमालेलाई सङ्ख्या थोर बनाउनु पर्ने कारण के हो भनेर है। अब यहाँ त धेरै कुराहरू उठे। आयोगले अघिल्लोचोटि 600 वरिपरि जस्तो लाग्छ।
राईज्यूले भन्यो हिजो जस्तो थियो संरचना हामी जिल्ला धाएर काम गर्नुपर्ने, अझ त अहिले त 4 घन्टामा जिल्ला पुग्ने ठाउँमा एक दिन हिँड्नुपर्ने अवस्था पनि छ।
हजुर हजुर हो। अब यसमा म के कुरा जोड्न चाहन्छु भने अहिले पनि मधेसवादी दलहरूले के भनिराख्नु भएको छ दलका नेताहरूले भने अहिले स्थानीय तहलाई संविधानले व्यवस्था गरेको अधिकार हेर्दाखेरि त्यो संविधानले दिएका सूचीहरूभित्रका अधिकार ऊ प्रयोग गर्नको लागि स्वतन्त्र हुन्छ। गाउँपालिका स्वतन्त्र छ, नगरपालिका स्वतन्त्र छ। संविधानभित्र सूचीकृत भएका विषयहरूलाई चाहिँ उनीहरू स्वतन्त्र ढङ्गले त्यसलाई उपयोग गर्न सक्छन्। भोलि कसैको प्रदेशको निर्देशनमा यो गर, केन्द्रको निर्देशनमा त्यो गर भनेर निर्देशन गरे भने त्यो मान्न जरुरी छैन।
त्यो चाहिँ भयो, तर प्रदेश चाहिँ कमसल कमजोर हुने भयो नि त।
आफ्नो स्वतन्त्रतामा उनीहरूले गर्छन् है। अनि मैले भन्न खोजेँ अब यसमा
प्रदेश हामी सङ्घीय प्रदेशमा जाँदाखेरि त प्रदेश पनि त बलियो हुनु पर्यो नि त।
अनि प्रदेश पनि लाई चाहिँ के अरे संविधानले चाहिँ छुट्याएर किटेर छोड्या छ, त्यो भित्र चाहिँ उसले चलखेल गर्नु पर्यो। सकेसम्म धेरै अधिकार हामी जनतालाई दिनुपर्छ भन्ने पक्षका मान्छे हौँ है। सकेसम्म धेरै जनतालाई अधिकार दिनुपर्छ।
होइन, भोलि स्थानीय तहलाई कसले नेतृत्व गर्ने भन्ने पनि प्रश्न उठिरहेछ।
यसो भनिरहँदाखेरि त्यो त जनताको प्रतिनिधित्वमा नेतृत्व हुन्छ नि।
भोलि केन्द्रले गर्ने हो कि प्रदेश सबले गर्ने हो कि भन्ने पनि त बहस छ नि। एक किसिम होइन, हामी सङ्घीय प्रदेशमा जाने भने सङ्घीयता पनि, सङ्घीय प्रदेशहरू पनि बलियो हुनु पर्यो भन्ने सवाल पनि बहसमा छ नि।
यो सब अब यस्तो सुनिलजी, कस्तो भने मेरो विचारको कुरा है, अब मलाई के लाग्छ भन्दा सकेसम्म धेरै जनतालाई अधिकार दिनुपर्छ।
त्यसमा त निसन्देह, त्यसमा त कुनै दुई मतै छैन।
यसमा चाहिँ हामीले जनताको अधिकारकै नाममा लामो चाहिँ नेपालका राजनीतिक पार्टीहरूले लामो लडाइँ लडेका छन्। सकेसम्म धेरै जनतालाई अधिकार दिनुपर्छ। अब अहिले आफ्नो करेसाबारीमा, आफ्नो ठाउँमा, आफ्नो नजिकै 10 मिनट हिँड्ने ठाउँमा गाउँपालिकाको चाहिँ केन्द्र हुनुपर्छ भनेर तर्क गरिरहँदाखेरि ती सबै हामीले चाहेका अधिकार त्यहाँ सम्भव हुन्छ कि हुँदैन त, आउँछन् कि आउँदैनन् त भन्ने चाहिँ कोणबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले जस्तो मलाई लाग्छ जे तोकिएको छ, यो तोकिएको छ, यो तोकिएकामा पनि हिजोको बहसमा छलफलमा यो नेपालको जुन क्यापासिटी छ, आर्थिक चाहिँ क्यापासिटी छ, अहिलेको चाहिँ ब्युरोक्रेटीको स्थिति छ, ब्युरोक्राट्सहरूको त्यो स्थितिले धान्न सक्दैन भन्ने तर्कहरू आएका हुन्। अब आर्थिक क्षमताले भ्यायो भने त सकेसम्म नजिकै हुँदा धेरै राम्रो हुन्छ नि त, तर नजिकका नाममा अधिकार चाहिँ परदेशतिर दिने, केन्द्रैमा छोडिदिने चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मेरो तर्क हो, मेरो भनाइ हो।
त मधेसी मोर्चाको आरोप चाहिँ अधिकारको नाममा केन्द्रले होल्ड गर्ने, केन्द्रले नेतृत्व गर्ने अधिकार स्थानीय तहलाई दिँदैछ भन्ने उनीहरूको भनाइ यस्तो छ।
होइन, दिँदैछ भन्नाले त्यो त संविधान अनुसार
होइन, प्रदेशले गर्नुपर्ने ठाउँमा प्रदेश नै हो नि त। हामी सङ्घीय प्रदेशमा गएपछि प्रदेशले चाहिँ नेतृत्व गर्नुपर्ने स्थानीय तहलाई अब केन्द्रले गर्छ भन्ने उहाँहरूको तर्क छ।
अब यो चाहिँ मेरो विचारमा त्यो संविधानको लाई हेर्दाखेरि, संविधानलाई पढ्दा मैले अघि भने संविधानभित्र सूचीकृत गरिएका अधिकारहरू जुन चाहिँ स्थानीय तहका छुट्टै छन्,
त्यही त उहाँहरूको भनाइ त्यही छ, प्रदेशमा अधिकार कम भयो भन्ने उहाँहरूको गुनासो छ।
स्थानीय तहका अधिकार छुट्टै छन्, प्रदेशका छुट्टै छन्, केन्द्रका छुट्टै छन्, ती आफ्ना आफ्ना ठाउँमा स्वतन्त्र छन्। अब अहिले उहाँहरूको कुरा सुन्दा भनेको चाहिँ तल स्थानीय तहलाई अधिकार दिने भनेको त प्रदेश सभाले प्रदेशले पो कति दिने भनेर छुट्याएर दिने त भन्ने उहाँहरूको तर्क छ। यो तर्क चाहिँ लोकतान्त्रिक तर्क, जनतालाई अधिकार दिने तर्क हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अहिले संविधानले व्यवस्था गरेभित्र जानुपर्छ
हाम्रो छिमेकीको प्र्याक्टिस के छ, उनीहरू त्यो तर्क गर्दैछन्। अन्य देशहरूमा प्रदेशको अन्य देशहरूमा होइन, अन्य देशहरूमा हो नि त।
होइन। अब सबै कुरा छिमेकीको प्र्याक्टिसबाट के हुन्छ र?
तपाईँलाई आज छिमेकी, दक्षिणको छिमेकीको नामै सुन्नुहुन्न क्या अरे?
होइन, त्यस्तो होइन। हेर्नुहोस्, त्यो चाहिँ त्यो गलत कुरा है। दक्षिणको छिमेकीको नामै नसुन्ने भन्ने होइन। हेर्नुहोस्, त्यहाँको सिको सिक्दै नसिक्ने भन्ने होइन। तर नेपालमा नेपालको वस्तुस्थिति स्थिति अनुसार नेपालको चाहिँ जुन किसिमको वर्तमान यथार्थ स्थिति छ त्यो अनुसारको नीति नेपालमा लागू गर्नु पर्यो नि त। सबै इन्डियामा एउटा छ, चिनमा एउटा छ, त्यही सिको गरौँ त भनेर मिल्छ र मिल्दैन नि।
हजुर, राम्रा पक्षहरू स्वीकार्न सकिन्छ।
सकिन्छ, यसमा अन्यथै छैन।
यो पछिल्लो पटक मधेसी मोर्चाले यो मतदाताको नामावलीलाई सच्याउनुपर्छ अथवा केही समय दिएर थप्नुपर्छ, नाम छुटेको छ भन्ने पनि विषय उठाएको छ। मधेसमा त्यस्तो समस्या छ, त्यो नाम छुटेको छ?
खास गरेर जुन पनि जस्तो सुकै पनि समस्या जुन उठाएको छ या छ त्यसलाई समाधान गर्न खोज्यो भने त्यो ठुलो विषय होइन, त्यो टाइम लाग्छ त्यो पनि होइन। तर मुख्य हाम्रो पोजिटिभ सोच हुनु पर्यो। जस्तै अहिले हाम्रो मान्यजीले भर्खर भन्नुभयो कि होइन 2 घन्टा या 4 घन्टा लाग्ने ठाउँमा दिनभरि लागेर पनि त्यो बलियो कसरी हुन्छ त्यो जुन भन्नुभयो नि, त्यस्ता किसिमको कुन तालले हामी बनायो कि मधेसले बढी सङ्ख्या मागिदियो गाउँपालिकाको कि त्यो सोचले पहाडलाई दुःख होस् भन्ने होस् तर त्यो मधेसलाई नदिने सोचले बन्यो कि, या होइन मधेसले उठाएको कुरा सही हो, पहाड या हिमालमा पनि बढी दुःख नहोस्, सानो भए पनि उनीहरूले पाइक पार्ने ठाउँमा गाउँपालिकाको सहज वातावरण बनोस् भन्ने सोच उसको पक्ष राम्रो हो कि या मधेसीले उठाएको कुरा राम्रो हो कि, यसमा कुनै किसिमको छलफल नभइकन यो वास्तवमा गाउँपालिकाको सीमाङ्कन निर्धारण भएको छ। यसमा म सुरुदेखि नै आपत्ति या यो राम्रो होइन भन्दै आएको छु, तर यो यसमा कुनै किसिमको सम्झनुहोस् न, यो व्यवहारिक या वैज्ञानिकरण या कुनै यसको सोचले भएको छैन, यो सरासर गलत,
स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन चाहिँ त्यति वैज्ञानिक छैन र सङ्ख्या कम हुनु पनि त्यति उपयुक्त होइन।
वैज्ञानिक छँदै छैन। अनि अलि सङ्ख्या बढाउँदै बित्तिकै के भइहाल्छ, ठुलो घाटा के हुने हो? हामीले जनताले सुख दिनको नाममा न अहिले राजनीतिक यहाँ हामी गरिरहेका छौँ या संविधान निर्माण गऱ्यौँ जनतालाई सुख होस्, तर सुखको नाममा संविधान हामी यस्तो न बनाइदियो कि उसलाई अब दिनभरि हिँडेर चाहिँ आफ्नो गाउँपालिका जानै नै लाग्छ। त्यो यो संविधानमा यस्तो न व्यवस्था गरिदियो कि त्यसले त उसले सुखको नाममा संविधान उसले उपयोग गर्न त पाएन। संविधान बनाउँदै गर्दा उसले त राम्रो गाउँपालिकाको सीमाङ्कनले उसले त सुख हुँदैन नि। त्यस कारणले त्यो पक्ष हामीले छलफल नगरिकन बनाएको छौँ, हतारमा बनायो। फेरि यसलाई एउटा संविधान चाहिँ हतारमा हामी बनायौँ, संविधान बनाउन सकेन भने हाम्रो देश असफल हुन्छ।
स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन पनि हतारमा बनायौँ हामीले, होइन?
यो गाउँपालिकाको संरचना पनि हतारमा बनायो, यो पनि एउटा पक्ष हाम्रो कमजोर हो।
पनि मैले अहिले तपाईँलाई एउटा सवाल जोडेको थिएँ, यो मतदाता नामावलीमा तराईमा केही छुटेको छ?
यो त्योभन्दा पनि मुख्य जस्तो उहाँहरूले जुन कुरा उठाउनु पछिल्लो अहिले हिजो एक किसिमको मधेस र अहिले जुन हाम्रो नेपाली काङ्ग्रेस माओवादी या शीर्ष दलहरूसँग मधेस दलको जुन वार्ता भयो त्यो एकदम पोजिटिभ, अहिले पनि कहीँ न कहीँ पोजिटिभ छलफल भएको छ, केही न केही हुने सम्भावनाहरू छ। मधेस दललाई इग्नोर या मधेस दललाई बहिष्कार गराएर चुनाव जाँदैन, यो मेरो विश्वास हो। कहीँ न कहीँ नेपाली काङ्ग्रेसले हाम्रो जुन कुरा हुन्छ, छलफल हुन्छ, निश्चित रूपमा उनीहरूले ल्याएर नै चुनावमा जान्छन्। यो वातावरण बनिसक्यो, भित्रभित्र धेरै अगाडिसम्म बढिसकेको छ। जस्तै एमाले पनि अलि लचक भएको
मधेसी मोर्चा पनि आउँछ वैशाख 31 गतेको निर्वाचनमा, स्थानीय तहको निर्वाचन।
आउने उनीहरू पनि वातावरण बनाउँदैछन्, उनीहरू पनि उठाएको मधेसको मुद्दाको नाउँमा जस्तै उनीहरूले एक किसिमको मधेसमा जुन आन्दोलन भयो धेरैले आफ्नो ज्यान गुमाएको छ, उनीहरूको पनि सेफ ल्यान्डिङ हुनुपर्छ। केही अब उनीहरूले जुन किसिमले मुद्दाको केही सम्बोधन नगरिकन कुन हिसाबले उनीहरू चुनावमा भाग लिन्छ, यो एउटा विषय हो।
अर्को हामीले पनि संशोधन जब प्रस्ताव नेपाली काङ्ग्रेसको या सरकार पक्षको र मधेस दलसँग जुन एक किसिमको सहमतिको आधारमा दर्ता प्रस्ताव जुन संशोधन प्रस्ताव दर्ता भएको छ त्यसलाई कमसेकम छलफलै नगरी गर्नै नै दिएन एमाले, जुन त धेरै यो सम्झिनु धेरै यो संसदीय व्यवस्था प्रणालीको यो अपमानै भएको छ त। त्यस कारणले गर्दा अब ठिक छ, एमाले अर्को कुरा राख्छ, जस्तै मधेसमा लोकतन्त्रमा कुनै पनि ठाउँमा कुनै दलले आफ्नो आमसभा गर्न पाउँछन्, तर एमालेको आमसभा मधेसमा गर्नै दिएन। उहाँहरूले डाइरेक्ट आरोप लगाउनुहुन्छ मधेस दलका नेताहरूले गर्न दिएन, मधेस दलहरूले भन्छ हामीले गरेको छैन, त्यहाँको जनताले उहाँहरूको विरोध गरेको छन्। तर यो वास्तवमा एक अर्काको अतिवाद जुन छ न, ठिक छ मधेस दलले त्यस्तो गर्नु हुँदैन, लोकतन्त्रमा त आफ्नो आमसभा आफ्नो विचार राख्न पाउनुपर्छ।
पक्कै पनि।
र अहिले जुन संशोधन प्रस्ताव दर्ता भयो हामीले यसलाई कमसेकम टेबलिङ गरौँ, भोटिङ गरौँ, र एमाले सदनै चल्न दिएन, यो पनि अतिवाद नै जस्तो भयो। त्यस कारणले यसको समस्याको समाधान सबै मिलेर, मैले एउटा प्रोग्राममा भनेकी थिएँ, जसरी संविधान निर्माणको क्रममा नेपाली काङ्ग्रेसमा एमाले र बाहिर बसेर पनि जुन किसिमले माओवादी सहयोग संविधान निर्माणमा गर्यो, त्यस किसिमको यो संविधान कार्यान्वयन गराउनको लागि ठुला दलहरू एक ठाउँमा उभ्नै पर्छ। यो उभिएर समस्या जुन पनि समस्या छ त्यसलाई समाधान गर्नको लागि छलफल गरेर मधेस दलमा उठेको समस्यालाई पनि सम्बोधन गरेर ठुलो यसलाई हामी राष्ट्रलाई नै ठुलो आघात हुन्छ त्यो होइन।
खैर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
त्यसका
अन्तिममा राईज्यू, यो समस्याको निकास के हुन सक्छ तपाईँको विचारमा?
समस्याको निकास सहमति र सहकार्य नै हो, सहकार्य नै हो।
सहमति र सहकार्य र तपाईँले भने जस्तो इच्छा शक्ति हुनु पर्यो, मुलुकलाई निकास दिने इच्छा शक्ति मनमा हुनु पर्यो।
इच्छा शक्ति त भइ नै हाल्यो त्यो होइन। त्यो त्यति कुरो गरियो भनेदेखि अहिले के छ भनेदेखि सबै कुरोको समाधान हुन्छ। किनभने मधेसवादीलाई राम्रो थाहा छ, आदिवासी जनजातिलाई यो कुरो यति कारणले हुन सक्दैन, दुई तिहाई पुग्दैन र पुग्ने कुरो यति हो हुन्छ भन्ने कुरो। त्यसै गरी ठुला दलका नेताहरूलाई पनि निर्णयमा बस्ने दललाई नेतालाई पनि थाहा छ हामीले यति गर्न सक्छौँ, यति गर्न सक्दैनौँ। सत्य कुरो ल्याउनु पऱ्यो अगाडि, हुने कुरो गरेर जानु पऱ्यो, नहुने कुरोलाई भोलि गर्दै जानु पऱ्यो। यति गरियो भने अहिले
नमिलेको कारण बाहिरी प्रभाव र दबाब पनि भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ?
बाहिरी प्रभाव र दबाब भन्दा पनि संविधान हाम्रो प्रमुख आधार हो। कतिपय कुरो के छ भनेदेखि संविधानले छेक्छ। जस्तै अहिले प्रदेशको सीमाङ्कन संविधानले छेकेको छ, जतिसुकै जसले जे भने पनि सत्य यही हो भने त्यसलाई के गर्नु पर्यो, दुई तिहाई पुऱ्याउनु पर्यो। दुई तिहाई पुऱ्याउनलाई अब एमाले नमानेपछि दुई तिहाई पुग्दैन, राप्रपाले पनि मान्दैन भनेको छ भने त्यो त उपेन्द्र यादवजीलाई पनि राम्रो थाहा छ। प्रचण्ड
होइन, मैले भन्न खोजेँ सहमति नहुनुको कारण चाहिँ केही बाहिरी शक्तिहरूको प्रभाव र दबाब हो दुवै पक्षलाई भन्छन् नि।
त्यसो नभनौँ हामी, किनभने हामी सार्वभौम छौँ, संविधान हामीले आफै आफ्नै तरिकाले बनायौँ होइन।
पक्कै पनि
अब अहिले पछिल्लो चरणमा त हामीले देखाएको छौँ नि बाहिरको प्रभाव छैन है। अघिल्लो दिन बेलुका कहीँबाट अदृश्य शक्ति आएर त्यत्रो ठुलो हिट गर्दा पनि संविधान जारी भएको छ, संविधान जारी भएको छ।
हामी हस्किएनौँ, त्यो चाहिँ सबभन्दा ठुलो मान्य, सबभन्दा ठुलो उपलब्धि।
त्यसकारण हामी यी सांसदहरू गर्व गर्छौँ अहिले हाम्रो पालामा कमसेकम हामी सार्वभौम छौँ है, स्वतन्त्र निर्णय गर्दै आएका छौँ र अहिले पनि त्यही लागू हुन्छ। हेर्नुहोस्,
खापुङज्यू, अन्तिममा सहमतिको बिन्दु के हुन सक्छ?
सहमतिको बिन्दु, सहमति त अन्तिममा अघि आरके मान्यज्यूले नै भन्नुभयो होइन, दलहरूको बिचमा सहमति त हुनैपर्छ, सहमति बिना मुलुक अगाडि बढ्दैन होइन।
एमाले पनि सदाशय राख्नुपर्छ भन्ने पनि उहाँको थियो।
अनि होइन एमाले अब एउटा चाहिँ एमाले अलिक धेरै आरोप लगाइ भयो क्या, एमाले चाहिँ अड्काइरहेछ, एमाले गर्दा सदाशय राखेन भन्ने कुरा। अब यसो भन्दा चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि अब एमाले आफ्नो विचारको कुरा राखेको छ, विचार अनुसार चाहिँ आफ्ना गतिविधिहरू गरिराखेको छ। यो अड्काउनै भनेर अड्काएको होइन, एमाले आफ्नैले राखेका कुरामा यो देशका निम्ति राष्ट्रका निम्ति मैले ठिक राखेको छु भन्ने हिसाबले चाहिँ ऊ यसमा दृढ छ। मैले
जसले मुलुकको निकासमा तपाईँको दृढताले समस्या नपरोस्।
अब निकासमा हेर्नु सँगसँगै जस्तो त्यसमा समस्या नपरे मिल्न सक्ने कुरामा राष्ट्रको हितका निमित्त नेपाली जनताको हितका निमित्त मिल्न सक्ने कुरामा नेकपा एमाले पनि लचिलो हुनुपर्छ, लचिलो हुन्छ, लचिलो छ नेकपा एमाले, मलाई लाग्छ लचिलो छ नेकपा एमाले भन्ने नै लाग्छ हेर्नुहोस्।
दोस्रो ठुलो शक्तिले त्यसको नेतृत्व पनि गर्न सक्नुपर्छ।
अनि नेकपा एमाले लचिलो छ, तर अब मुलुककै हितमा चाहिँ नहुने चाहिँ सवालहरू आयो भने त्यसमा दृढताका साथ नेकपा एमाले उभिनु पनि पर्छ।
यसमा अन्यथा छैन है।
सबै विषयलाई राष्ट्रियतासँग जोडेर हेरिदिनु पनि हुँदैन एमाले।
अनि होइन, हुँदैन, त्यसमा पनि हुँदैन। तर नेपाली जनता र राष्ट्रियताका विरुद्धमा आउने कुरालाई चाहिँ लाछाप गर्न पनि
मेचीदेखि महाकालीसम्मका सबै जनता राष्ट्रवादी जनता नै हुन्।
त्यो मिल्दैन। हेर्नुहोस्, अहिले यहाँ अघि पनि यहाँ कुरा उठ्यो नि, जस्तो चाहिँ हामीले के गर्यौँ त भन्दा बाहिरकाले चाहिँ बाहिरको चाहिँ अलिक बढी चाहिँ हस्तक्षेप हो कि भन्ने खालको क्वेसन पनि आयो होइन। अब हामीले दृढताका साथ हस्तक्षेप हुँदाहुँदै संविधान जारी गऱ्यौँ। वास्तवमा त्यो त देखाउटी छ नि त, हाम्रो अगाडि छर्लङ्गै छ नि।
त्यही कारणले तपाईँहरूको नैतिक राजनीतिमा नैतिकता जोगिएको छ, नत्र तपाईँहरूको राजनीति नै धरापमा परिसकेको थियो, त्यो तपाईँले लगाएको लोगो नै समस्यामा परिसकेको थियो, जनताले विश्वास गर्न छोडिसकेका थिए।
तर त्यसका भोलिपल्टदेखि नेपालमा नाकाबन्दी लाग्यो हेर्नुहोस्। त्यही त होइन, त्यसकै कारणले हो नि। यहाँलाई यो कुरा थाहा छ नि, त्यही संविधान घोषणा भएकै कारणले हो नि नेपाली जनताले नाकाबन्दी भोग्नु पर्यो होइन त, नाकाबन्दी त भोग्नु पर्यो नि त। भने अब बाहिरको हस्तक्षेप पनि रहेछ, त्यो विरुद्ध पनि हामीले त उभिनु त पर्यो हेर्नुहोस् नेपाली जनताले।
त्यस कारणले तपाईँलाई आज जनताले सम्मान गरिरहेका छन्, नभए त तपाईँहरू पनि सङ्कटमा परिसक्नु भएको थियो। खैर, अन्तिममा यादवज्यू, समस्याको निकास कसरी निकाल्न सकिन्छ? कङ्ग्रेसले कस्तो नेतृत्व भूमिका, कङ्ग्रेस अझ व्यवस्थापिका संसदको ठुलो दल, तपाईँहरू अझ मधेसबाट धेरै प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूको भूमिका, कङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ, तपाईँहरूको पहल कदमी के छ?
खास गरेर यो संविधान कार्यान्वयन गराउने अहिले पनि धेरै ठुलो चुनौती छन् र त्यो चुनौती चिर्नको लागि अहिले मधेस दलले उठाएको मागहरूलाई छिटो एउटा सहमतिको वातावरण बनाएर सम्बोधन गर्ने, अलि लेनदेन गर्ने, जस्तै कुनै अब जस्तै राष्ट्रलाई नै घात हुने छ भने अब मधेस दल पनि यो देशको हो, उसले राष्ट्रलाई अब राष्ट्रघाती काम त गर्दैन नि, ठिक छ, आफ्नो अधिकार मागेको होला। अब त्यो अधिकार तपाईँले हेर्नमा गलत लागेको छ भने त्यसले अलिक कम बेस गरौँ न, ठिकै छ। अब दिनेलाई अलि अब लेनदेन त यही देशमा गर्नु हो। जस्तै हिजो राणासँग यही देशकोले जनताले अब बार्गेनिङ गर्यो, राजाको सँगै हटाउनको लागि यही राजा लेनदेन छ।
लेनदेन र सहमति तपाईँ हाम्रै हातमा छ, तर इच्छा शक्ति हुनु पर्यो हामीसँग।
तर अहिले यो मधेसको या उत्पीडनमा परेको शोषित भएको वर्गले उठाएको कुरालाई कसैले न कसैले लेनदेन त गर्नुपर्छ।
तर यो पछिल्लो पटक यो मधेसी मोर्चाहरूको यो दल दर्ता अनि मधेसी युवाहरूको म्यादी प्रहरीमा को आकर्षणले चाहिँ मधेसमा निर्वाचन चाहिँ चाहिएको छ है,
मधेसमा निर्वाचन त धेरै चाहिएको छ। उहाँहरू पनि जस्तै हिमालमा पनि पहाडमा पनि जस्तै उनीहरू जति हुला छ त्यतिकै उहाँ पनि छ।
होइन? मधेसका अलि बढी समस्या देखिएको छ नि मधेसमा।
उहाँलाई मधेसमा म भर्खर गएको थिएँ, कार्यक्रम पनि गरेँ, धेरै मतलब हर्षोल्लास छ, चुनाव हुनुपर्छ, सबैको मनमा एकदम एउटा तरङ्ग हुन्छ नि, खुसियाली छाएको छ। तर अर्कोपट्टि त्यो म्यादी प्रहरीले हामीले त्यो म्यादी
म्यादी प्रहरीमा सरकारले मागेको भन्दा दोब्बर तेब्बर मधेसी युवाहरूको आकर्षण देखियो, त्यसकारण पनि।
प्रहरी 2000 हामी भर्ना गर्छौँ। मेरो मात्रै जिल्लाको सङ्ख्या कति छ भने 7 लाख हो। त्यो 7 लाखले 2000ले हामी तुलना गर्न सक्दैनौँ, त्यो 2000ले पनि रोक्दैन।
तर साङ्केतिक उपस्थिति त हो नि त्यो त।
तर उपस्थिति भनेको त राज्य त्यही देशको चुनाव हुनुपर्छ, म जागिर पाउँछु, बेरोजगारी समस्याले छटपटाएको छ, त्यसले हामी हेर्न के सक्छौँ भने
भोलि मधेसी मोर्चालाई यो पनि समस्या छ, भोलि वरिपरिका प्रदेशहरूमा निर्वाचन हुने, सबै जनप्रतिनिधि हुने, आफूहरू चाहिँ विचलित हुने भन्ने पनि मधेसी मोर्चालाई त्यो पनि त्रास छ।
त्यसले हामी आकलन गर्न सक्दैनौँ। हामी त्यसले एउटा के गर्न, त्यसले हामी के हेर्न सक्छौँ भने हाम्रो देशमा बेरोजगारी समस्या भनेको कति, त्यसले तुलना गर्न सक्छौँ।
त्यो त त्यसमा त दुई मत छैन। हस् त,
त्यस कारणले यो समस्याले समाधान गरेर छिटो चाहिँ यो चुनावमा जानुपर्छ।
पक्कै पनि तपाईँहरू तिनैजनाको प्रयास यो अहिलेको जटिल समस्याको हल भएर वैशाख 31 गतेको निर्वाचन, तिनै तहको निर्वाचन गरेर मुलुकलाई निकास दिएर आर्थिक समृद्धितर्फ मुलुकलाई लैजाने बाटोतर्फ तपाईँहरूको ध्यान केन्द्रित होस्। जनताको चाहना अपेक्षा त्यही नै छ, तपाईँहरूको पनि त्यही अनुसारको राजनीति हुन्छ भन्ने म अपेक्षा गर्छु। तिनैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद यहाँलाई पनि।
आज विशेष त संविधान संशोधन, स्थानीय तहको निर्वाचन, मधेसका समस्या, जनजातिका समस्या, साना दलका विचार अनि ठुला दलका कुरा के रहेछन् भनेर हामी आज विशेष यिनै विषयवस्तुमा पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलमा तीनजना प्रतिनिधिहरू, जनप्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका सांसद सुनिल कुमार यादव, त्यसै गरी नेकपा एमालेका सांसद भवानी प्रसाद खापुङ र त्यसै गरी खुम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष एवं सांसद राजकुमार राई हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। गाउँ गाउँमा निर्वाचनको चहल पहल, बढ्यो स्थानीय निर्वाचनको ताप। तीन दल निर्वाचनको रणनीतिमा मधेसी मोर्चा भने अलमलमा। अझै पनि छ सम्भावना सहमतिको, सबै पक्षलाई समेट्नु नै अहिलेको आवश्यकता हो। निर्वाचनमा जुटौँ, लोकतन्त्रको सम्मान गरौँ।
आजको सन्दर्भ।